म अलिक इङ्ग्लिस र नेपालीमा मिक्स गरेर छु है, कसैले केही नबुझेको छ भने यसो भने हुन्छ।
सर, मलाई चाहिँ एउटा सोध्नु थियो कि, सोध्नु भन्दा नि I wanted to like confirm हुन मन थियो क्या यो कुरामा। अस्ति चाहिँ हामी ब्रेकआउट सेसनमा जाँदाखेरि हामीले हामीलाई टपिक दिएर अनि हामीले बोल्ने भनेर भन्नुभएको थियो नि त।
हजुर।
अनि त्यसमा चाहिँ अब most of us were talking in English होइन, अनि हाम्रोमा ल्याङ्ग्वेज ब्यारियर भनेर ठ्याक्क लाइक एउटा मात्र त छुट्याइएको छैन है। इङ्ग्लिस बोल्यो भने इङ्ग्लिस मात्र, नेपाली बोल्यो भने नेपाली मात्रै भन्ने छ कि we can mix it up?
कुन ल्याङ्ग्वेज युज गर्ने भन्ने हो ईशा?
हजुर हजुर सर।
सो वाइल स्पिकिङ, तपाईँहरूको स्पिच दिँदाखेरि चाहिँ it's good एउटै ल्याङ्ग्वेज युज गऱ्यो भने चाहिँ राम्रो हो होइन। नेपाली बोल्ने हो भने शुद्ध नेपाली, try to speak in Nepali, नेपालीमा बोल्ने गर्नु। अनि होइन म इङ्ग्लिसमा बोल्न चाहन्छु भन्यो भने इङ्ग्लिसमा बोल्नु। अब हामीले अहिले मैले चाहिँ मिक्स गरेर बोलिरहेको छु होइन, तर यो चाहिँ यति एप्रोप्रिएट होइन होइन। के गर्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ यदि कुनै स्पिचहरू लेखिराख्नु भएको छ, बोल्नु भएको छ भने बोल्दाखेरि चाहिँ यदि नेपाली हो भने नेपालीमा बोल्नु, नेपाली बोल्न चाहनुहुन्छ भने इङ्ग्लिस युज नगर्नु, नेपाली बोल्नु। कुनै कुनै वर्डै युज गर्न सकिन्छ। र तपाईँले इङ्ग्लिस बोल्दै हुनुहुन्छ भने ट्राई टु युज इङ्ग्लिस, त्यसले राम्रो देखिन्छ है। आर्टिकुलेसन भन्छ नि हामीले होइन, त्यो चिज हुन्छ राम्रो। अरू कसैलाई केही क्वेसन? हामीले फर्स्ट डे के सिकेका थियौँ अरे? What was first day all about? Austin, first day के सिक्यौँ हामीले? यस शैली।
हामीले फर्स्ट डेमा how to speak confidently सिक्यौँ।
Okay, how to speak confidently. Second day, अरू कोही? सेकेन्ड डे हामीले के सिक्यौँ? रुद्र हजुर भन्नु। ओके रोशनी, सेकेन्ड डे हामीले के सिक्यौँ? ल अस्टिन, ल ओके ल भन्नु, ल अस्टिन भन्नु, सेकेन्ड डे हामीले के सिकेका थियौँ?
नडराइकन बोल्न र अनि इम्प्याक्टहरू कसरी बढाउने, एनालोजी कता कता हाल्ने भनेर
Brief and Oreo.
Second day हामीले के सिकेको थियौँ? ओरियोको बारेमा सिकाएको थियौँ, याद छ नि है। सेकेन्ड डे। फर्स्ट डे हामीले कन्फिडेन्स, कसरी कन्फिडेन्ट हुने होइन, कसरी त्यो गर्ने भनेर सुने। फर्स्ट डे हामीले कन्फिडेन्सको बारेमा सिकेका थियौँ। सेकेन्ड डे हामीले कन्टेन्ट स्ट्रक्चर होइन, ओरियो र ओबिसीको बारेमा सिकेका थियौँ। थर्ड डे हिजो हामीले के सिकेका थियौँ? थर्ड डे हामीले के सिक्यौँ?
इम्प्याक्ट र एनालोजीहरू बनाएर बोल्नु।
कसरी थर्ड डे इम्प्याक्टफुल होइन, कसरी चाहिँ स्पिचलाई इम्प्याक्टफुल बनाउने। आज हामी के सिक्दैछौँ र?
Master your delivery.
Master your delivery. अब हामीले के सिक्दैछौँ हेर्नु है, फर्स्ट डे हामीले कन्फिडेन्स सिक्यौँ, सेकेन्ड डे हामीले स्पिच स्ट्रक्चर कसरी बनाउने, स्पिचलाई कसरी मिलाउने भनेर सिक्यौँ, थर्ड डे हामीले इम्प्याक्टफुल कसरी बनाउने भनेर सिक्यौँ। आज चाहिँ मास्टर your delivery भनेको के हो त भने अब चाहिँ हामी के सिक्छौँ भने how to make people listen to you होइन। हिजो हामीले स्पिचलाई इम्प्याक्टफुल बनायौँ, आज चाहिँ कसरी चाहिँ मान्छेहरूले चाहिँ हाम्रो स्पिचलाई एकदम एक्साइटेड भएर सुन्छ त होइन, त्यो चिजहरू आज हामी सिक्छौँ।
48 जना भयो, हामी सुरु गरौँ है त। निरञ्जन सर, सुरु गरौँ है हामीले।
Okay sir.
Okay, ल let's start है त। सो आज हाम्रो फोर्थ डे, अघि भनिसकेँ कि now we will learn how to deliver what you have prepared. Speech स्ट्रक्चरमा छ, it's okay. Speech impactful छ, you have added flavor to your speech. हामीले हिजो भने जस्तै होइन, रुल अफ थर्ड युज गर्नुभयो तपाईँले, एनालोजिजहरू युज गर्नुभयो, ह्युमरहरू युज गर्नुभयो, भेरी गुड। त्योभन्दा पनि ग्रेट बनाउने के गर्नुपर्छ भने, ग्रेट बनाउनलाई you also need to know how to deliver your speech. स्पिचलाई कसरी इफेक्टिभली डेलिभर गर्ने भन्ने पनि सिक्नुपर्छ। ओके, 3-38-55% रुल भन्ने एउटा छ कि धेरै वर्ष अगाडि चाहिँ 1990sतिरको कुरा हो, ठुलो रिसर्च भएको थियो कि कम्युनिकेसन कसरी इफेक्टिभ हुन्छ त, कसरी चाहिँ हाम्रो कम्युनिकेसन इफेक्टिभ हुन्छ भनेर रिसर्च भएको थियो। अनि त्यसमा अल्बर्ट मेहरबियन भन्ने एउटा मान्छेले चाहिँ के निकालेको छ भने यो 7-38-55 रुल निकालेको छ। यो के हो त भने 7% of communication is done through verbal communication. जुन हामी वर्ड्सहरू युज गर्छौँ, भोकाबुलरिजहरू युज गर्छौँ, that only plays 7%. 7% तपाईँको जुन टोटल स्पिचको 7% चाहिँ होइन, त्यो चाहिँ के हो त तपाईँको भर्बल कम्युनिकेसन हो। अथवा जुन तपाईँको स्पिच लेख्नुहुन्छ, तपाईँको भोकाबुलरी युज गर्नुहुन्छ, it only plays 7%. That means the word we speak, हामी के वर्ड्सहरू युज गर्छौँ त्यसले 7% मात्र अकुपाई गर्छ भने 38% टोनालिटी अफ भोइस। के हो टोनालिटी अफ भोइस भनेको कसैलाई थाहा छ? You can just raise your hand or type in a chat box. What do mean by tonality? 38% चाहिँ टोनालिटी अफ भोइसले असर गर्छ। भर्बल कम्युनिकेसन, वर्ड्स र टोनालिटीमा के फरक छ?
The tone we use while speaking.
Yes, the tone of voice, the tone, yes, very good. होइन, स्वपन अनि ईशा, yes, the tone of voice, pitch, होइन, कहिले हामी कसरी बोल्छौँ त, त्यो हामी बोल्ने हाम्रो टोनालिटीमा हाम्रो इमोसन हुन्छ। सो 38%ले चाहिँ टोनालिटी अफ भोइसमा असर गर्छ and 55% from the speaker's body language and facial expression. हाम्रो फेसियल एक्सप्रेसन र हाम्रो बडी ल्याङ्ग्वेजले 55% चाहिँ ओगटेको हुन्छ। अब के बुझ्नुभयो त? तपाईँले स्पिच बनाउनु भयो होइन, स्पिच is ready, तर हेर्नु त अब कतिले चाहिँ अहिले पनि मैले के देखिरहेको छु भने they are just looking at your paper and reading. जब तपाईँले पेपर हातमा राखेर जब स्पिच भन्नुहुन्छ नि होइन, so you are what are doing, तपाईँले त 7% मात्र अकुपाई गरेर राख्नु भएको छ होइन। किनकि when you read, यो अस्ति पनि भने reading is only for your eyes. So when you read, तपाईँले केही चिज पढ्नुभयो भने your focus will be on words. अनि तपाईँले के गर्नुहुन्छ, you won't use your tonality, tonality पनि मिस हुन्छ एन्ड बडी ल्याङ्ग्वेज त झन् तपाईँको हातमा पेपर भएपछि you won't use your body language होइन। सो आज हामी त्यही चिज सिक्छौँ कि कसरी हामीले बडी ल्याङ्ग्वेजलाई इफेक्टिभली युज गर्छौँ, हामी कसरी हामीले टोनालिटीलाई हामी कसरी इफेक्टिभली युज गर्ने भनेर सिक्छौँ। ओके, सो त्यसको लागि now all of you please stand up. सबै चाहिँ उठ्नुहोस्, हामी हल्का एक्सर्साइज गर्छौँ आज। आज धेरै एक्सर्साइजहरू गर्छौँ हामी आज। Okay, stand up and be comfortable, रिल्याक्समा बस्नुहोस्, Just get relaxed है। सबै आनन्दले उठ्नुहोस् र रिल्याक्समा बस्नुहोस्। शरीरलाई रिल्याक्स गर्न, स्ट्रेस नलिनुहोस् है, जस्ट रिल्याक्स गर्नु। Take a deep breath now. Breathe in and make your body relax. अब हामी अस्तिकै डायफ्रामिक या बेली एक्सर्साइज गर्छौँ, बेली ब्रिदिङ गर्छौँ होइन। अघि कसो गर्ने belly breathing? Can anyone show me belly breathing कसरी गर्छौँ हामी अस्ति जस्तै diaphragm breathing? Keep your hand and stomach, then slowly breathe in for 5, in a count of 5.
Then hold it for 5. Now breathe out for 5. In with mouth. Once again, breathe in. Hold. Breathe out through your mouth. Last एकपटक, breathe in. Hold. Breathe out. Okay. So, ब्रिदिङले के गर्छ अस्ति पनि भनेको छु, it will help you to speak clearly, हैन? ब्रिदिङले तपाईँको के गर्छ अस्ति भनेको चाहिँ डायफ्रामलाई ओपन गर्छ र यो त्यसले गर्दाखेरि you can speak from the diaphragm. अनि त्यो डायफ्रामले हामीले हेल्प गरेर हुन्छ र स्ट्रेसहरू हामीले फिल हुँदैन। Are you feeling relax? Relax feel भएको छ सबैले? Just give a thumbs up who are feeling relax after this breathing exercise, हैन? ओके, अब हामी फर्स्ट हामीले अहिले के गर्दैछौँ भने हाम्रो टोनालिटीलाई हामी चेन्ज गर्दैछौँ है। We are working at our tonality. त्यसैले हाम्रो टोनालिटीको फर्स्ट वर्क के हो त? हाम्रो ब्रिदिङ एक्सर्साइज हो। When we breathe, हैन, our all those body will relax and you can speak more. अब हामी अर्को एक्सर्साइज गर्छौँ है त। So it's really good exercise for those who want to improve with your voice, हैन? If you want to improve your vocal cord, vocal cords, र तपाईँ बोल्ने राम्रो बनाउने हो भने this is really good exercise. अब हामी हम गर्छौँ है, हमिङ गर्छौँ। So all do it है, गर्नुहोस् है सबैले हमिङ है, हमिङ। अब त्यसलाई के गर्छौँ हामी? हाई पिच र लो पिच गर्छौँ है। लो पिचमा सबैले गर्नुहोस् है यो, it's really good. Daily तपाईँले चाहिँ एराउन्ड त्यसै 1 मिनट हमिङ गर्नुभयो भने it will really develop your vocal cords है त। लो पिच है, हमिङ गर्ने। ओके, अहिले डुइङ गर्नु सबैले गरिराख्नु भएको छ है, होइन? जस्ट do it राम्ररी। You can open your mouth, mouth open गरेर गरे पनि हुन्छ है, or you can just close your mouth and do it है। हाई पिचमा लाने, लो पिचमा लाने। यसले के गर्छ याद छ तपाईँको? तपाईँले बोल्दाखेरि हाम्रो क्याभिटीहरू हुन्छ मुखमा, होइन? तर त्यसले गर्दाखेरि हाम्रो पछाडिको जुन भोकल क्याभिटीहरू छ यसले चाहिँ खोलिदिन्छ कि। है, वान्स लास्ट है, लास्ट एकचोटि फेरि humming. Okay, this is humming exercise that we did. त्यसले तपाईँको भोइसलाई अझ राम्रो बनाउँछ। अब अर्को चाहिँ ओठलाई फ्लिपर गर्ने है, जस्तै गर्नुहुन्छ है तपाईँले, गर्नु त सबैले गर्नु, ओठलाई फ्लिपर गर्ने, त्यसले हामीले बोल्नेमा एकदम हेल्प गर्छ। जस्तै बाइक है, सानो बाइक चलाइरहेछ, गर्नु सबैले। याद गर्नु, when you do this तपाईँको फेसहरू होइन लाएर तपाईँको ओठहरूलाई एकदम हेल्प गर्छ है। फेरि लास्ट है, यदि गाउनेमा राम्रो छ भने you can also make a song of it. So this flipper will के गर्छ तपाईँको भने मुख र त्यसमा सजिलो गर्छ। सबैले गर्नुभयो?
यो एक्सर्साइज चाहिँ it's really good for those who want to make your voice really good है त। ओके, अर्को एउटा एक्सर्साइज छ, मैले पेन ल्याएन, तर यो त्यो चाहिँ के गर्नु सक्छ भने you can just keep your pen in your mouth र तपाईँले एउटा प्याराग्राफ, केही प्याराग्राफ पढ्न सक्नुहुन्छ। त्यहाँ पेन छैन। So what you do is that you just put your pen in your mouth. ओ यसरी चाहिँ के गर्ने तपाईँले भने रिड वान प्याराग्राफ, कुनै पनि एउटा प्याराग्राफ रिड गर्नुपर्छ है। माउथमा राख्ने है, यसरी चाहिँ केही एउटा सानो छोटो प्याराग्राफहरू रिड गर्नुपर्छ। त्यसले पनि के गर्छ, it will help you to speak more clearly होइन। राख्नु, अस्तिन राख्नु र केही प्याराग्राफहरू पढ्नु त, एउटा केही पोएम या केही प्याराग्राफहरू पढ्नुहोस्। ओके, ओके, now ल, it's good ल, भयो है। So these are three exercises that I told you that will help you in good making your vocals really good. Vocal exerciseहरू हो। If you really want to develop your vocal cords मा open गर्ने, if you want to really talk nicely, so every morning do this exercise. त्यो exercise गर्यो भने you can speak more clearly. ल, अब आर्टिकुलेसनको है त, ल एउटा छ, ल सबैले भन्नु त, red letter yellow letter, red letter yellow letter है। यो चाहिँ it's a tongue twister. So tongue ट्विस्टरले के गर्छ भने it will help you to speak clearly. त्यो पनि एकदमै इम्पोर्टेन्ट छ है। Red letter yellow letter, red letter yellow letter. अब फास्टले भन्नु सबैले, के स्पिक होइन, red letter yellow letter, red letter yellow letter. So यसले चाहिँ के गर्छ, तपाईँको आर्टिकुलेसनमा हेल्प गर्छ। किनकि केही एउटा इम्पोर्टेन्ट छ भने you also need to speak clearly है। र यसरी चाहिँ हामी गर्न सक्छौँ। अब सबैले एकछिन अन गरेर भने गरे पनि हुन्छ, सबै अनम्युट गरेर भन्नु त ल। यो let's unmute, everybody unmute. अलिक डिस्टर्ब हुन्छ तर it's okay. सबैले अनम्युट गर्न सक्छ नि।
Red letter, yellow letter.
Fast, अब फास्टले गर्नु, बिस्तारै फास्ट गर्नु र red letter
Red leather, yellow leather. Red leather, yellow leather. Yellow leather.
Leather, yellow leather, red leather, yellow
Leather, yellow leather.
Okay.
Leather, yellow leather.
Yellow leather, red leather, yellow leather. Leather, yellow leather, red leather, yellow leather.
Next, next है। यो
Leather, yellow leather.
Unique यो तपाईँले गर्नु सबैले। Let's first slowly गर्नु अनि let's make fast.
Leather,
New York, unique New York, unique New York, New York. हेर त, मिस्टेक हुन्छ नि।
Unique New York, unique.
गर्नु न, unique New York, unique New York, unique New York.
Unique New York.
Unique New York.
Unique New York. Unique New York.
Fastly, fastly गर्नुहोस्, fast, fast, fast.
Unique New York. Unique New York.
Unique New York, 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 unique New York.
भइरहेछ है कसैको यहाँ।
New York, unique New York, unique New York,
Unique New York.
New York, unique.
Okay, next. ल यो पनि यो सजिलो जस्तो छ है, तर
Toy boy, toy boy, toy boy, toy boy, toy boy, toy boy.
Toy toy भइरहेछ है कसैको। Toy boy, toy boat, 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 toy
Toy boat, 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 toy boat,
Okay, ल। Let's clap for us है। यो चाहिँ it's really good होइन। So these are things that you need to do. यो चाहिँ हाम्रो टोनालिटीको कुरा है। We are working on our tonality है। सो यो पनि हामीले के गर्न सक्छौँ, मर्निङमा त्यसरी चाहिँ प्रष्ट बोल्न थाल्यो भने, when you start doing those tongue twisters, अरू पनि थुप्रै थुप्रै टङ ट्विस्टर्स छ, म पछि आउँला, तर टङ ट्विस्टर्सले के गर्छ भने it will help you to speak clearly. प्रोनाउन्सिएसन्सहरू, it will help you in your pronunciations. Pronunciations राम्रो बनाउनलाई it will help you.
ओके, now अर्को एउटा है त। सो एउटा एक्टिभिटी छ, यो के छ? I really wanted to win है, I really wanted to win. अब यसमा एक्साइटेड भएर बोल्नु त कसरी बोल्नुहुन्छ?
I really wanted to
I really wanted
I really wanted to win.
I
I really want to win.
Raise your hand and speak.
I really wanted to
I really wanted to win.
ल अस्टिन भन्नु त, अस्टिनले बोल्दैछ है।
I really want to win.
You are excited.
I really want to win.
कसरी बोल्छ एक्साइटेड हुँदाखेरि?
I really want to win.
I really wanted to win आउनु पऱ्यो नि होइन? अनि anybody want to try excited भएर?
I really wanted to win.
ल समीक्षा भन्नु त, you are excited. Okay.
I really wanted to win.
I really wanted to win. Okay. अब second, disappointed. You are disappointed, disappointed. Now Disappointed टोनमा anybody want to try?
Disappointed.
I really wanted to win.
Okay, Isa, you want to try? You are disappointed and you want to read the same sentence. कसरी बोल्छौ डिसपोइन्टेड हुँदा?
I really wanted to win.
I really wanted to win. होइन, you are disappointed. So अब हेर्नु न, you are changing your tones है। अब अर्को एउटा, अर्कोमा angry. Okay, Swapna, you are angry. Okay, say in angry tone.
I really wanted to win.
I really wanted to win. हो, ओके, अस्टिन ट्राई गर्नु न एङ्ग्रीमा। You are angry. Unmute yourself, Austin.
I really wanted to win.
I really wanted to win. Okay. सबैले ट्राई गर्नु है, सबैले गर्नु है यो। न सेक्रेटिभ, अब सेक्रेट छ है। Want to try? Shaili, you want to try?
I really wanted to win.
You will whisper होइन, अब विस्पर गर्छ नि होइन? Yes, I really wanted to win. It's a secret one होइन? कोही others want to try? ल, you can try anything. ल Austin, what you want to try? You want to be excited, disappointed, angry or secretive?
Secretive.
हजुर?
Secretive.
Okay, secretive. ल do.
I really wanted to win.
Yes, I really wanted to win. Really good. ल त clap for Austin हेर्नु है। So यो it's been secret रूपमा भनिरहेछ। Okay, good. अब हेर्नुहोस् है, what you learn from these things? के सिक्नुभयो तपाईँहरूले भने सेम सेन्टेन्सलाई तपाईँले विभिन्न यो कहिले एक्साइटेड भएर बोल्नुभयो, कहिले disappointed or when you speak with anger, के फिल भयो त्यस बेला you change your tonality होइन? तपाईँले याद गर्नु भएको छ कि छैन? You change your tone होइन, you change your tonality. र यसको एउटा ट्रिक के छ भने एउटा वर्ड छ पेभ। पेभमा के छ त भने पेस। यो टोनालिटीमा के युज गर्छौँ हामी? पेस होइन, कति। र अर्को वर्ड छ आर्टिकुलेसन। अहिले हामीले आर्टिकुलेट गऱ्यौँ भने होइन, कसरी बोल्ने भन्ने कुरा। तपाईँले बोल्दाखेरि एउटा चाहिँ पेस मेन्टेन गर्नु पर्यो अनि आर्टिकुलेसन मेन्टेन गर्नु पर्यो। भोल्युम भनेको कति लाउड कति स्लो होइन। अघि चाहिँ विस्पर गऱ्यौँ होइन, सेक्रेटिभमा विस्पर गऱ्यौँ, त्यही एङ्ग्री हुँदाखेरि हामी के गऱ्यौँ? We spoke in a loud voice होइन। So volume also will help you है, भोल्युम पनि हामी इम्पोर्टेन्ट हुन्छ बोल्दाखेरि। र एक्सप्रेसन हामीले गऱ्यौँ, विभिन्न एक्सप्रेसनहरू गऱ्यौँ। So your voice will also need to tell about the expression है। पेस भनेको कति लामो कति छोटो, पेस भनेको voice is loud and loud हो कि होइन, विस्परिङ हो कि, यो चिजहरू हो। Okay, now let's go to pace है। हामी पेसमा जाउँ है त, एकचोटि पेसमा के रहेछ, पेसमा जाउँ है। सो पेस अघि पनि भनेको छु, it's slow and fast हो कि होइन। पेसले के गर्छ, तपाईँले कति स्लोली बोल्ने कति फास्टली बोल्ने। कहिलेकाहीँ हामी एकदम फास्टली बोल्नुपर्ने हुन्छ, तर कहिलेकाहीँ हामी के गरौँ, स्लोली पनि बोल्नुपर्ने हुन्छ होइन। पेसले हाम्रो कस्तो, हामी कसरी बोलिरहेछौँ भन्ने बुझ्छ। जस्तै कोही धेरै फास्टली बोल्दाखेरि पनि it will be really difficult for audience to listen होइन।
दर्शकहरूलाई तपाईँले एकदम चाँडो चाँडो बोल्नुभयो भने बुझ्न गाह्रो हुन्छ। त्यसै गरी तपाईँले एकदम ढिलो बोल्नुभयो भने दर्शकहरूलाई के हुन्छ, त्यसमा श्रोता वृन्द या दर्शकहरूलाई के गर्छ, बोर हुन्छ, होइन? त्यसरी ल्याङ्ग्वेजमा के गर्नुपर्छ भने काहीँ काहीँ हामी फास्टली बोल्नुपर्ने हुन्छ, काहीँ काहीँ हामी स्लोली बोल्नु पर्ने हुन्छ। हामी स्लोली के कुरामा कहिले बोल्छौँ थाहा छ? कोही भन्न चाहनुहुन्छ? हामी स्लोली कहिले बोल्छौँ, हामी फास्ट कहिले बोल्छौँ, होइन? र नर्मलमा कसो बोल्छौँ? अक्सर हामी के गर्छौँ भने बोल्दाखेरि चाहिँ हामी नर्मलमा बोल्न चाहिँ प्रयास गर्नुपर्छ। मैले भिडियोजहरू हेरेँ कतिको, कोही कोही चाहिँ एकदमै फास्टली बोलिरहेछन् कि। सो त्यसले गर्दा के हुन्छ त भने सुन्नेहरूलाई त्यो वर्ड्सहरू उनीहरूले के गर्नुपर्छ, होइन? उनीहरूलाई चाहिँ हामी के गर्नुपर्छ, हाम्रो ब्रेन त एकदम ब्रेनले के गर्नुपर्छ, त्यसलाई प्रोसेस डिकोड गर्नु पर्यो नि, होइन? कसैले एकदम फास्टली बोलिरहेछ भने हाम्रो ब्रेनले डिकोड गर्न सक्दैन and we will miss the important part. र धेरै स्लो गरे बोले पनि के हुन्छ, हाम्रो ब्रेनले एकदमै लेजी फिल गर्छ if you are speaking slow slow. So you need to speak in a normal tone. त्यो स्लो भर्सेस फास्ट भने होइन, जस्तै एउटा वर्ड छ हेर्नु त, we have only one planet and we have only one planet and we do today, what we do today will shape the world we live in tomorrow. हो, एउटा सेन्टेन्स छ। Okay, can anyone speak? यो पढ्न चाहनुहुन्छ कोही? हाम्रो यहाँ को छ? ऐश्वर्या, read the sentence. यसरी देखिराख्नु भएको छ है। सेन्टेन्स रिड गर्नु र अनम्युट गर्नु र रिड गर्नुहोस् त अलिक ठुलो स्वरमा।
स्लो पेसमा।
Just read it in a normal voice है त, just read it.
We have only one planet, and what we do today will shape the world we live in tomorrow.
Okay. Anyone want to read it? अरू कोही रिड गर्न चाहनुहुन्छ? Okay, Suhana, read the line.
We have only one planet, and what we do today will shape the world we live in tomorrow.
Okay. Austin, you want to try? ल पढ्नु र।
We have only one planet, and what we do today will shape the world we live in tomorrow.
Okay. So, okay, Saili?
We have only one planet, and what we do today will shape the world we live in tomorrow.
Okay, so हेर्नुहोस् त, what I have seen is that you have used your tone. है, टोन पनि के फरक फरक तरिकाले होइन, कोहीले केमा इम्फासिस गरेको छ, कोहीले कसैले कोहीमा इम्फासिस गरेको छ। जस्तै it's really good. We have only one planet and what we do today will shape the world we live in tomorrow. होइन, it's good. तपाईँले आफूले भन्नुभएको पनि ठिकै छ। तर यसमा चाहिँ के गरेँ हामी, कुनै के गरेँ भने ओन्ली वान प्लानेटमा मैले अलिक स्लो बोलेँ, अलि होइन, मैले के गरेँ अलिक स्लो बोलेँ र what will do टुडेमा अलिक मैले स्पिड राखेँ। सो त्यही कुरा हो, जस्तै पेसमा हामीले के गर्नु बोल्दाखेरि, त्यसैले what you need to do is that when you speak you need to take care of pace. कहाँ चाहिँ म स्पिडमा बोल्छु, कुना चाहिँ फास्टमा बोल्छु। र अर्को इम्पोर्टेन्ट कुरा के त भने म यो पछि पनि भन्छु, इम्पोर्टेन्ट पोइन्ट्स, की मेसेजेसहरू होइन, हामीले अस्ति भन्यौँ नि होइन, की मेसेजहरू, मेन पोइन्ट्सहरू, try to speak it a bit slowly, किनकि you are in a competition है, तिम्रो सबै चाहिँ कम्पिटिसनमा भाग लिने छौ। सो जस्ट थिङ्क नर्मल कन्भर्सेसनहरू, युज अ नर्मल टोन, तर की पोइन्ट्सहरू कुनै कुनै की पोइन्ट्सहरू छन् भने try to slow a bit. त्यसले गर्दा के हुन्छ भने let the judges or those who are listening to you and process it. उनीहरूलाई प्रोसेस गर्ने टाइम दिनुहोस्। बुझिराख्नु भएको छ? Getting me or not? एउटा ट्रिक कहाँ छ त भने, तर त्यो भन्दाखेरि म यो मेन पोइन्ट हो, म एकदम स्लोली बोल्छु, नो, त्यो पनि हुँदैन। त्यो मैले भन्नु खोजेको के हो भने you everyone has their own speed के, हाम्रो आफ्नो स्पिड त आफ्नै थाहा छ नि होइन। You know that your तिम्रो तपाईँले कसरी बोल्न सक्नुहुन्छ। तर त्यसमा पनि के गर्न सक्नुहुन्छ भने if you are main point, main पोइन्टलाई highlight गर्नलाई try to a bit slow, a bit try to speak a bit slowly, so that त्यसले के हुन्छ त अलिक बिस्तारै बोल्दाखेरि जजेसहरूलाई बुझ्न टाइम लाग्छ, के प्रोसेस गर्न you are giving the time.
Getting me or not? बुझिराख्नु भएको छ है? सो त्यसैले good speaker don't speak at one speed, they change speed to control attention. यो लाइन याद गर्नु है। सो गुड स्पिकर्सले के गर्छ? एउटै स्पिडमा बोलिरहँदैन, तिनीहरूले स्पिड चेन्ज गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रा दर्शकहरू, those who are listening to us, will be attentive. Pace, त्यसरी चाहिँ पेस is very important. त्यसै कारण म अब seen that some speakers, they really, जसले जसले भिडियो पठाउनु भयो, कोही कोही चाहिँ एकदमै राम्ररी, they are really good speaker, तर एउटै मोनोटोन भन्छौँ हामी त्यसलाई है, मोनोटोन भन्छौँ, एउटै टोनमा they are speaking होइन। कोही कोही चाहिँ किताब जस्तै किताबहरू जसले चाहिँ लेखेर they have written and जसले चाहिँ पेपरहरू या केही चिज रिड गरेर चाहिँ स्पिच दिइरहेछ, तिनीहरूको पनि त्यही मोनोटोन देखिरहेछ। They are using the own same स्पिडमा छ। तर अघि भने जस्तै कहिलेकाहीँ you need to learn how to change your speed. बोल्दाखेरि पनि आफ्नो स्पिडलाई कसरी चेन्ज गर्ने र कसरी चाहिँ इफेक्टिभ बनाउने भनेर चाहिँ याद गर्नुपर्छ। अघि भने जस्तै नर्मल कन्भर्सेसनल पेसमा तपाईँको कुनै छ, तपाईँले जसरी बोल्नुहुन्छ, जस्ट युज नर्मल स्पिडमा लगाऊ होइन, कन्भर्सेसनल पेसमा लानुहोस्। Then important आइडियाजहरू, इम्पोर्टेन्ट पोइन्ट्सहरूमा अलिकति स्लो गर है। जस्तै if you are talking normally, you use your normal tone, but if you are telling some important ideas, important messages, then slow a bit र पज गर्नु, it's really important. अघि बेला एकजना सुनेको, when we are calm होइन, just like now, next thing you need to do is pause. Important idea भन्यो, पज अ बिट। यो okay, today there was a flood in Rasuwa district and many houses were taken or they just was collapsed with the flood. Then take a pause. Important message भन्नुभयो, then अलिकति पज गर्नुहोस्। यसको ट्रिक के हो त भने when you pause after saying some important message, it will make judge or those audience think. किनकि थिङ्क गर्ने पनि टाइम दिनु पऱ्यो नि होइन, धेरै पज होइन, छोटो पज। गेटिङ मी भनेर बुझिराख्नु भएको छ होइन? जस्तै शैलीको एउटा हामीले के भनेको थियौँ, एउटा बुलीको होइन, बुलिङको एउटा स्पिच थियो है, होइन शैली? ओके, now शैलीको त्यो फर्स्ट प्याराग्राफ भन्नु त, फर्स्ट लाइन, फर्स्ट प्याराग्राफ। आज सबैसँग एउटा जस्ट किप your त्यो है याद अगाडि राख्नु होला आफ्नो स्पिचहरू। ओके शैली, स्पिक now.
Sir, त्यो के भन्छ अरे, त्यो कपी मसँग उतापट्टि छ, तर I think the first line was, "Imagine you're going to your school. You step in front of the school gates, but you stop dead in your tracks because you know you'll get bullied again today."
फेरि एकछिन शैली, राम्ररी राम्रो सुन्नुहोस् है शैली, अलिक लाउड पक्नुहोस् है। डिस्टर्ब। ओके, ल शैली।
Imagine you are going to your school. You reach your school gate, but you stop dead in your tracks because you know that today you'll get bullied again.
Bullied होइन, या त्यसमा पनि के गर्न सक्नुहुन्छ, त्यहाँबाट अर्को पनि के गर्न सक्नुहुन्छ भने imagine, take a small pause अनि युज the word गर्नु त एकचोटि शैली, फेरि बोल्नु त।
Imagine that you are going to school today, but you stop dead in your tracks when you reach your school gate because you know that today you will get bullied again.
हो, अनि र the first शैलीले भनेको र अहिलेमा के डिफरेन्स छ? Difference, have you felt the difference? अघिको शैलीले सरर लगेको र होइन, सरर भनेको र अहिलेमा के डिफरेन्स छ? कोही भन्न चाहनुहुन्छ? Which one was good? शैलीले अघि फर्स्ट पढेको राम्रो कि सेकेन्ड बोलेको राम्रो? सुहाना?
Yes, sir.
सो शैलीको चाहिँ सुन्यो है, शैलीले बोलेको। सो शैलीको अगाडिको राम्रो थियो कि सेकेन्ड राम्रो थियो विथ पज?
सेकेन्ड पज सहित राम्रो थियो।
पज सँग राम्रो थियो।
किनकि उसले लाइक
यस रागिनी। यस, भन्नुहोस् भन्नुहोस् स्वाना, यस।
अनि उसले चाहिँ भन्ने टाइममा चाहिँ जुन सुरुमा भन्ने थियो, उसले एउटै ल्याङ्ग्वेजको टोन, एउटै फ्लोमा गइरहेको थियो, बट स्लो भन्ने टाइममा चाहिँ हामीले एकदम बुझ्ने तालले बुझ्यौँ।
यस है, त्यही त होइन।
सुरुमा चाहिँ के भन्यो भने जस्तो लागिरहेको।
यस स्वाना, यस, भेरी गुड होइन। सो हेर्नुहोस् त, शैली बुझ्नुभयो नि है। सो तपाईँलाई सर भन्नु र अलिकति पज लिएर भन्नुमा, when you use your pause, एउटा those who are listening to you होइन, उनीहरूले त्यो चिजहरू चाहिँ के ब्रेनमा राखेर सुन्न पायो र बुझ्न पनि पायो है। Getting me or not? अरू कोही ट्राई गर्न चाहनुहुन्छ? रुद्र, ओके, तपाईँले फर्स्टको पहिला भन्नु, आफूले बनाएको स्पिच भन्नुहोस् त पहिला आफ्नो टोनमा।
Imagine having a device that can do various tasks and can be kept on your palm, laptop, or on your desk and helping you in your tasks and saving time.
अब पज युज गरेर भन्नु त, पेस र पज युज गर्नु त। सोच्नुहोस् है पहिला, जस्ट ठिक त्यो लाइन हेर्नुहोस् र लाइन हेरेर म यो यो ठाउँमा चाहिँ म पेस अलिक स्पिड गराउँछु, अनि त्यसपछि आएर म इम्पोर्टेन्ट आइडिया भएपछि अलिकति पज दिन्छु। याद गर्नुहोस् ल रुद्र, try it with pace and pause.
Imagine a device that can do various tasks and can be kept on your palm, on your lap, or on your desk.
एकछिन रुद्र, स्टप, एकछिन छोड्नु र। अब हेर्नु, अहिले पनि त्यो सेम भयो, किनकि तपाईँले चाहिँ के पढिराख्नु भएको छ होइन। तर अघि भने जस्तै इमेजिन भनेपछि अलिकति पज दियो भने मान्छेले सोच्न थाल्छ। इमेजिन अनि
Imagine a device that can do various tasks.
पक्नुहोस् रुद्र, imagine a device can do lot of task अनि
And can be kept on your palm, laptop, or even on your desk.
Okay, यो याद गर्नु है रुद्र। So try to use the pace and pause, so त्यसले राम्रो बनाउँछ। Anyone want to try last एकजना पेस एन्ड पजको? ओके रागिनी, ल ट्राई गर्नु त रागिनीको एउटा।
Okay. Imagine this. Tomorrow morning, you wake up and everything is exactly the same. The same streets, the same people, the same problems. But somehow, sometimes one small decision can suddenly change everything.
Good good, ठिक छ। ईशा, ओके, ईशा एउटा ट्राई गर्नु ल।
नर्मल पेसमा के हजुरले सिकाउनु भएको जस्तो?
होइन, युज पेस एन्ड पज। अब पेस एन्ड पज युज गर्नुहोस्।
Okay, so imagine you found rupees 5,000 on an empty road. There is no CCTV. Nobody saw you pick it up. What would you do? Would you do the right thing?
Okay, good, ठिक छ। स्वपन, you want to try?
Yes, sir.
Try गर्नु लास्ट त, स्वपन लास्ट है, पछि फेरि अर्को हामी थुप्रै एक्टिभिटिज छ, ल गर्नु ल स्वपन, भन्नुहोस्।
They say every step you take in your life is just like a soundtrack, but it only depends on which type it is.
Okay, good. ल अस्ति नै ट्राई गर्नु, ल अस्ति नै लास्ट, ल अस्ति नै जना पनि गरौँ, ल अस्ति ल गर्नु त, अस्ति ल पढ्नु त।
School makes our daily life exciting because we learn new things and have fun with friends every day.
Reading, playing र कस्तो छ अरे अस्तिन, फेरि एकछिन भन्नु त।
School makes our daily life exciting because we learn new things and have fun with friends every day.
Okay, good. ल है, लर्न थिङ्स, न्यू थिङ्स पछि अलिकति पज दिएर गयो, ल very good. Okay, now let's go to volume है त। अब भोल्युमको पार्टमा जाउँ।
बुझ्नुभयो है? कसैले बुझेको छ कि छैन सबै पेस र पजको कुरा? Let me see your thumbs up sign त्यसमा, डिजिटल थम्स अप। बुझ्नुभयो है पेस र पजको कुरा? Okay, now let's go to power, volume, होइन? भोल्युम पनि हामीले के अघि हामीले के गर्यौँ? पेसमा हामीले के गर्यौँ? We learn how to be fast and how to be slow. कुनै कुनै ठाउँमा फास्टली बोल्नुपर्छ, कुनै कुनै ठाउँमा स्लोली बोल्नुपर्छ। र भोल्युम भनेको हो पावर। कुनै कुनै ठाउँमा ठुलो स्वरमा बोल्नुपर्छ, कुनै कुनै ठाउँमा सानो स्वरमा बोल्नुपर्छ। तपाईँले ठुल्ठुलो स्वरमा बोल्नुभयो भने के हुन्छ? चिच्याएको जस्तो हुन्छ, रुड जस्तो देखिन्छ। र तपाईँले एउटा विस्पर गरेर सानो सानो स्वरमा बोल्नुभयो भने के गर्नुहुन्छ र डराएको, नर्भस भएको हो कि जस्तो लाग्छ, होइन? सो त्यहाँ पनि के गर्नुपर्छ भने we will speak in a normal tone, तर काहीँ काहीँ हामी पावर भोल्युम युज गर्नुपर्ने हुन्छ अनि कुनै कुनै काममा हामी विस्पर पनि गर्नुपर्ने हुन्छ। अघि हामीले विस्पर गराएको छ, होइन? सेक्रेटरीमा जसरी विस्पर गरेका छौँ, कुनै कुनै ठाउँमा हामी विस्पर गरेर बोल्नुपर्ने हुन्छ, सानो स्वरमा बोल्नुपर्ने हुन्छ भने कुनै कुनै ठाउँमा हामीले एकदम ठुलो स्वरमा बोल्नुपर्ने हुन्छ, होइन? So I believe we can make a difference यो लाइनलाई, होइन? सो अलमोस्ट विस्परिङबाट कसरी हुन्छ? I believe, I believe we can make a difference, होइन? र त्यसैलाई साउटिङबाट I believe we can make a difference र control clear I believe we can make a difference. हेर्नुहोस् त, we are using the same line. हेर्नुहोस्, जस्ट रिड, हेर्नुहोस्, we are reading the same thing, तर when I use the power, जब म भोल्युम युज गर्छु, जब म सानो स्वरमा या साउटिङ गरेर या कन्ट्रोलमा बोल्छु, के गर्न सक्छ? That will एउटा चाहिँ यसले कन्ट्रोल एन्ड कन्ट्रोल र क्लियर प्रोजेक्सन भएको, it's really good, सुन्दा सजिलो हुन्छ। तर कहिले काहीँ मिनिङ पनि के हुनसक्छ? डिफ्रेन्ट हुनसक्छ। Getting me or not? अनि कुन चाहिँ राम्रो लाग्यो? मैले तिनवटा युज गरेँ है, जस्ट 1 2 3 गर्नु है। एउटा वानमा I believe we can make a difference, shouting I believe we can make a difference र कन्ट्रोलमा I believe we can make a difference, कुन चाहिँ सुन्दाखेरि राम्रो लाग्यो? कसैलाई वान लाग्यो, कसैलाई टू, कसैलाई थ्री लागेको छ। ओके, सो त्यो पार्टहरू के हुन्छ त भने त्यसमा पनि के हुनसक्छ, you need to be careful. कुन ठाउँमा चाहिँ म चाहिँ अलिक ठुलो स्वरमा बोल्छु, होइन, भोल्युम युज साउटिङ टाइपमा अलिक पावर युज गर्छु र कुनमा म चाहिँ control projection. So it's really good that your speech should be control र क्लियर प्रोजेक्सन। साउटिङ होइन कि साउटिङ र क्लियर प्रोजेक्सनमा फरक छ है। प्रोजेक्ट हुनु पर्यो, कहाँ कहाँ स्ट्रेस दिने, कुन कुन साउन्डमा ठुलो हुने, किनकि अघि भने जस्तै now you're making your speech really beautiful. पजहरू हामीले पेस सिक्यौँ, पज गर्न सिक्यौँ, then we also learn how to now control र क्लियर प्रोजेक्सन गर्न सिक्यौँ। ल, अर्को इमोसन्स अफ पिच। पिचले के गर्छ भने it will show your emotion. हामीले अघि के गर्यौँ? पावर भोल्युम हेरेर सिक्यौँ, पेस सिक्यौँ, अब पिचहरू सिक्छौँ है, इमोसन्सहरू यसले कसरी हुन्छ। ओके, ल एउटा यो प्रो छ, निराजन सर हुनु होला। ओके, सबैले ट्राई गरौँ है त, यो पनि सबैले ट्राई गरौँ है त। आज हामी क्वेसन बनाउनु युकेमको अग्रता। ओके, यो युकेमलाई क्वेसन बनाउनु। कोही anyone want to try? Okay, Shaili.
This in a question would be
Just you came. You came. Yes. कसरी?
You came.
You came. Yes. Yes, Rudra. Want to try? Question?
You came.
अलि मिलेन। You came भनेको त तिमीले केही गर। Question. Yes, you came. Yes, you came. Good. Okay. Prinsa?
You came.
You came. Okay. Austin?
You came.
You came, question है, क्वेसन बनायो होइन। ओके, अर्को है, अर्को गर्ने लुनिबालाई म अर्को लिन्छु है त। ल सरप्राइज लुनिबा, सरप्राइज, सरप्राइज भएर।
You came.
Oh, you came. Okay, very good. Sharon?
भने।
Surprise भएर स्यारोन, सरप्राइजमा।
You came.
You came, yes. अर्को नबोल्ने चाहिँ हो आराध्य, आराध्यलाई म अर्को लिन्छु है त। Happiness.
Came.
You came.
You came. ह्याप्पिनेसमा happy भएर, ओके, you came. Happy हुनु पऱ्यो नि होइन, you change the tone है। You came, खुसी पनि हुनु पर्यो। यो इमोसन should be होइन, तपाईँको मुखमा इमोसन्स पनि देख्नु पर्यो हेर्नु। अब याद गर्नु है, I am also talking about facial expressions also. यो अफ गर्नेलाई म भन्दिनँ है, आज बोल्न लाउँदिनँ, because I need to see your facial expression also है। समीक्षा, ह्याप्पिनेसमा।
You came.
You came, yes. Divya, happiness.
Yes, you came.
You came, yes. Happy हुनु पर्यो है। एङ्ग्री, ऐश्वर्या, एङ्ग्री। एङ्ग्रीमा ऐश्वर्या।
You came.
अलिकति यो त अलिक सरप्राइज या क्वेसन्स गराए जस्तो भयो। Angry, you're angry, you need to show in your face. कसले कसले गर्छ, कसले गर्छ? Okay, just raise your hand है। ह्यान्ड रेज गर्नेलाई म दिन्छु। स्वप्न, ल ओके, स्वप्न, स्वप्न, स्वपन, स्वपन। You're angry है, एङ्ग्रीमा।
You came.
You came, okay, फेसमा पनि देख्नुपर्छ। सुहाना, एङ्गर। सुहाना, एङ्गरमा you're muted.
You came.
अलि एङ्ग्री देखेन। अस्तिन, ल अस्तिन, you're angry and you're saying, ल भन्नु न, भन्नुहोस् अस्तिन, you're muted Astin, mute छ, ल भन्नुहोस्।
You came.
You came, very good Astin. हेरेर होइन, अस्तिन कसरी रिसाएर you came. Facial, your emotion should also look के तपाईँको फेसमा पनि देख्नु पर्यो कि होइन। त्यसैले स्पिचमा एउटा के एड गर्नु भने इमोसन्स भन्दाखेरि yes, you use it in your words, तर तपाईँले देखाउनु पनि पर्यो। ओके, अर्को है डिसएपोइन्टमेन्टमा। ओके प्रिन्सा, disappointed, you're disappointed and you said
You came.
You came. Okay, मुखले देखेन है, you're smiling and saying you are showing disappointed है। फेसले पनि देखाउनु पर्यो। समीक्षा, yes, try.
You came.
You came होइन, अलि डिसएपोइन्टेड भएर। अरू कोही? सुदिना, you want to try? Okay, डिसएपोइन्टेडमा।
You came.
You came, yes है। अब अर्को फियरमा, इसा, फियर।
You came? अलि भएन कि क्या?
होइन, you're fear, फियरमा कसरी मिलाउने ल भन्नु ल। You're afraid and you're saying
You came.
अलिक सरप्राइज जस्तो भयो। परिसा, you want to try फियरमा?
Came.
Came. Face, face है, फेसले पनि इम्पोर्टेन्ट गर्छ होइन। निसा, फियरको? सार्क्याजम, समृद्धि, सार्काजममा, सार्काजममा रमाइलो हुन्छ ल। Sarcasm, Samriddhi, want to try?
Okay, sir.
Okay, try.
You came.
You came. Sarcasm, facial expression है, facial expression. Getting me or not? बुझिराख्नु भएको छ है होइन? अर्को को छ युज नगर्ने? अब अर्को पनि छ है, अर्को पनि। Let's try next one. अलिकति लामो लाग्ने चाहिँ।
सर, यो फेयरवाला चाहिँ एकचोटि तपाईँले भनिदिनु न।
फियरमा you came, just show your fear. You came.
डर है।
Sir.
Yes.
Sir.
Yes.
What is the difference between question and surprise?
क्वेसनमा you are asking question. You came, होइन? You came. Question सोधिरहेको छौ तिमीहरूले, तर क्वेसन सोधिरहेको छौ। अर्को फियरमा क्वेसन एन्ड के?
होइन, के भन्छ अरे, क्वेसन र सरप्राइजमा चाहिँ किनकि एउटै एउटै सुनिन्छ नि त भन्दाखेरि त।
होइन, that's why now तपाईँले भन्दाखेरि कहिले काहीँ एउटै एउटै सुनिन्छ, तर त्यसलाई के गर्न सकिन्छ भने that's why you need to show your emotion through your face also, होइन? क्वेसनमा you came भनेर सोध्यौ, होइन? Surprise you came, same word होइन है? सेम वर्ड, कहिलेकाहीँ टोनेसन पनि सेम सेम हुनसक्छ, तर your emotion should reflect your face. त्यसै स्पिच बोल्दाखेरि पनि you also need to take care about your face के, होइन? तपाईँ स्याड मोमेन्ट पढिराख्नु भएको छ, कुनै स्याड स्टोरी भनिराख्नु भएको छ and you're laughing, then that won't make sense नि, होइन? तपाईँको बोली नै कहिलेकाहीँ इमोसन हुँदाखेरि इमोसनल ल्याउनु पर्यो। ह्याप्पिनेस भइरहेछ, happiness, you're talking about some happy moment and your face is sad भएपछि के हुन्छ? त्यो ह्याप्पी मोमेन्ट हुँदैन। Okay, I didn't say you, के छ यहाँ? I didn't say you could do that. ल एङ्ग्री, अब ट्राई नगर्ने, नयाँ नयाँहरूले पनि गर्नु पर्यो। को छ ट्राई नगर्नेहरू एङ्ग्रीमा है? लुनिभालाई ट्राई गर्नु र लुनिभाले गराएको छैन जस्तो। Okay.
I didn't say you could do that.
Okay, very good Luniva. अरू कोही नयाँ खै हाम्रो?
Sir, I want to do.
Okay, do it.
I didn't say you could do that.
I didn't say you could do that. Okay. अरू को छ नयाँ हाम्रो? श्रिया, you want to try? Try it. Anger.
I didn't say you could do that.
I didn't say you could do that. Okay. Next. Afraid ma.
Let me help you. There is Samiksha Pun Magar.
Okay, Samiksha, try it.
I didn't say you could do that.
I didn't say you could do that. Okay. Anybody want to try?
Divya.
Okay, Divya.
I didn't say you could do that.
You're afraid, eh? Afraid ma. I didn't say you could do that. Afraid आउनु पर्यो। अर्को पक्नुहोस् है, funny. I want to try. अब ट्राई नगर्ने नयाँ नयाँहरूले पनि गर्नुहोस् खै। एउटै एउटै मात्रै हेरिरहेको छ है, हात उठिरहेको छ। New faces, I just need new faces. फनीमा।
Luniva.
Okay, Luniva, try.
Funny. I didn't say you could do that.
Funny भयो। अरू कोही want to try?
Angel.
Okay, Angel, ल फनी है, कसरी ल्याउने fun?
I didn't say you could do that.
Okay, very good. Facial expression, very good है। फेसियल एक्सप्रेसन पनि हुन्छ। I didn't say you can do that. Okay, funny part है। अर्को है, सार्कास्टिक, अघिको sarcasm.
I didn't say you could do that. I didn't say. I didn't say you could do that.
Want to try sarcasm मा? शैली, try.
I didn't say you could do that.
अलिकति सार्कास्टिक है, अलिकति होच्याएर होइन, सार्कास्टिक भएर। Isha, try, you wanna try?
Sarcastic man. I didn't say you could do that.
I did the facial expressions है, फेसियल इमोसन्समा के हुन्छ, अघि भने जस्तै emotion will also change your face. Tone त you will change your tone also, तर sometime your face will also show that. Disappointment, disappointed, you are disappointed. कोही नयाँ ट्राई गर्न चाहनुहुन्छ? निशा?
Sir, I want to do.
Yes, Roshni. Okay, ल रोशनी ट्राई गर्नु र।
I didn't say you could do that.
Facial एक्सप्रेसनहरू छ है। I didn't say you could do that. Okay, just try it है, ट्राई गर्नु। ओके, पावर अफ साइलेन्स मैले अघि भनिसकेको छु पजको कुरा होइन। सो Pause is really important in your while speaking है। मैले अघि भनिसकेको छु, त्यसलाई अलिकति फास्ट जाउँ है, टाइम लाग्छ। Okay, so the most powerful word in public speaking, the most powerful word in public speaking is sometime no word at all है। कहिलेकाहीँ चाहिँ के हुन्छ त भने स्पिचमा जब हामी बोल्छौँ, कहिलेकाहीँ चुप लाग्नु पनि एउटा it's really good word के, पावरफुल वर्ड हुन्छ होइन। पावरफुल वर्ड्स हामीले हिजो पढ्यौँ नि, त्यसमा पज पनि पर्ने रहेछ, साइलेन्स पनि पर्ने रहेछ है। जस्तै कि तिन प्रकारको पज हुन्छ। I told you, yes, there are three types of pause. त्यो के के हुन्छ र भने बिफोर एन इम्पोर्टेन्ट आइडिया, कुनै इम्पोर्टेन्ट आइडिया तपाईँले दिन अगाडि छोटो पज दिनुहोस्। अनि त्यो प्रोसेस अघि इमेजिन भने, imagine is was not a important idea होइन, बुलिङ वाज इम्पोर्टेन्ट आइडिया होइन, शैली हो। इमेजिन त हामीले के गर्यौँ, हामीले इम्पोर्टेन्ट आइडियाको अगाडि हामीले पज राख्यौँ। Getting me or not? कुनै पनि इम्पोर्टेन्ट आइडिया दिन अगाडि सानो छोटो पज दियो भने now पिपुलहरूले के गर्छ, they will start processing it. तपाईँले लाइन बोल्नु, स्टेटमेन्टहरू तपाईँले स्पिच दिँदै जानुभयो, दिँदै जानुभयो, दिँदै जानुभयो, दिँदै जानुभयो, नाउ एउटा इम्पोर्टेन्ट आइडिया आयो, छोटो पज दिएपछि के गर्न सक्छ, त्यो अगाडि भनेकोमा they will just take a rest and they will start a new. जस्तै and then I realize something, was I was the problem. I was the problem भनेको इम्पोर्टेन्ट आइडिया थियो मेरो लागि, त्यसैले मैले के गरेँ, and then I realize something, I was the problem. So in this way you can use it. After important idea, कुनै इम्पोर्टेन्ट आइडिया पछि, your future depends on what you do today. छोटो पज अनि स्टार्ट your sentence. याद गर्नुहोस् है। सो अर्को पज बिट्विन आइडियाज, आइडिया दुईटा आइडिया छ एन्ड you want to, यो तपाईँले त्यो दुईटा आइडियालाई सँगै ल्याउनु भएको छ होइन, तपाईँको स्पिचमा त्यो दुइटै आइडिया सँगसँगै छ भने जस्तै first we need courage, second we need action. पजको use हेर्नुहोस् है, first we need courage, second we need action, फेरि पज। र अर्को इम्पोर्टेन्ट कुरा के हो त भने if you learn how to use pause, त्यो आ अम हामी आउँछ नि, याद छ है तपाईँहरू होइन, फिलर वर्ड्स भन्छौँ हामी जुन चाहिँ, जस्तै मैले पनि कहिले काहीँ बोल्दाखेरि आ अम आउँछ, त्यो किन आउँछ भने म फास्टै बोल्छु र मेरो दिमागले प्रोसेस गर्न सक्दैन अनि सोच्दाखेरि आ अम आउँछ। त्यो पजले it will reduce your filler words also. तपाईँको फिलर वर्डहरू आ अम भन्ने वर्डहरू पनि के गर्छ, तपाईँले टक्क पज दिनुभयो भने त्यो चाहिँ तपाईँले छोप्न सक्छ कि, you can hide it. एउटा ट्रिक त्यो पनि हो होइन। कसैको धेरै आ अमहरू आउँछ होइन, किन चाहिँ भन्ने शब्दहरू आउँछ भने स्पिच भन्नुभयो, हल्का पज दिनुभयो र स्पिच बोल्नु, त्यसले चाहिँ तपाईँको आ अमलाई रिप्लेस। आर्टिकुलेसनको कुरा अघि पनि मैले भनिसकेको छु, फेरि एउटा गरौँ है, वार्मअप्सहरू एक दुईवटा गरौँ। ल भन्नुहोस् त, यो सबैले माइक अन गर्नु, ल भन्नुहोस्।
पापी
P P
पापी।
पापे
P
तिन पटक भन्नुहोस् है, तिन तिन पटक। टाटे टी
T
answer हजुर। सबै म्युट गर्नुहोस् त, म्युट। ओके, हजुर निराजन के भन्न चाहनुहुन्छ?
No, you I just texted you.
T T काकी की कोकु।
ओके, सो यो वार्मअप हो है, हामीले आर्टिकुलेसनको लागि वार्मअप होइन।
तिन तिन पटक भने हुन्छ। पापे पी पोपू, पापे पी पोपू, टाटे टी टोटु, टाटे टी टोटु, काके कि को, काके कि कोकु, काके कि कोकु, होइन? यो चाहिँ हाम्रो वार्मअप हो आर्टिकुलेसन। अब रमाइलो पार्ट आउँछ है, टङ ट्विस्टर्स। सुन्नु भएको छ सबैलाई? थाहा छ? Raise your hand if you haven't heard about some tongue twisters or if you know about tongue twisters. Yes, you know है। ल पढ्नुहोस् त some tongue twisters. Want to try? ल अस्तिन भन त यो।
She sells seashells by the seashore.
अलिक फास्टमा। She sells sea shells by the
By the seashore.
Okay, अर्को है, अर्को चाहिँ it's really good for you, यो ट्राई गर्नु। So it will help your pronunciation.
She sell by the shore.
Peter Piper picked a peck of pickled peppers.
Peter Piper picked a peck of pickled pepper. Okay, प्रसिद्ध भन्नुहोस् त।
Peter Piper picked A peck of pickled peppers.
मिलेन? Okay. Want to try? Luniva, try. You're muted, Luniva. Okay, Ragini, try.
Peter Piper picked a peck of pickled peppers.
Peter Piper picked a peck of pepper, pickled pepper, होइन? So these things are the tongue twisters that you need to try. है, एउटा यो म तपाईँको ग्रुपमा सेयर गर्छु पछि है। यो चाहिँ सब सजिलो हुन्छ तपाईँलाई नि, तपाईँको यो पार्टिसिपेसन ग्रुपमा छ, ट्राई रिड गर्नु यो। How much wood would a woodchuck chuck if a woodchuck could chuck wood गर्नु है। It's really fun, होइन? How much wood would a woodchuck chuck if woodchuck chuck could chuck wood? Divya, you want to try?
How much wood would a woodchuck chuck if a woodchuck could chuck wood?
Very good. राम्रो छ है।
Sir, may I?
Yes, want to try?
Sir, I want to try. May I?
Okay, try it.
How much wood would a woodchuck chuck if a woodchuck could chuck wood?
Chuck wood. अब बेटी बटरको सुनिरहेको हो? बेटी बटर कोही ट्राई गर्न चाहनुहुन्छ? अग्रता, अग्रता, try it.
Betty Butter bought a bit of butter, but the butter Betty bought was bitter. So Betty bought a bitter butter, and the better butter Betty bought was better than the bitter butter Betty bought before.
Before. Okay. यो त सजिलो। ल अस्टिन। के छ? Ice cream you scream, we all
You scream, we all scream for ice cream.
अलि फास्टली भन्नु।
Ice cream, you scream, we all scream for ice cream.
Okay, so Nepali पनि छ कि यहाँ? कोहीले कसरी भन्न चाहनुहुन्छ नेपालीको? त्यो पनि it's really important for learning Nepalese, Nepali शुद्ध। हजुर। प्रसिद्ध Try गर्ने नेपालीमा, ल गर्नु ल।
I want to do.
तिर्खाले खाएकालाई पानी खुवाऊ, पानी खाएकालाई घाममा सुकाऊ।
तिर्खाले खाएकालाई पानी खुवाऊ, पानीले खाएकालाई घाममा सुकाऊ है। अर्को है, रिड गर्नु है, रिड गर्नु। म अब ल अर्को रिड गर्नुहोस् त, सर्वप्रथम आफू पनि रिड गर्नुहोस् त है त। के छ त्यो? कालो भाले कालो पाले, कालो भाले कालो। यो?
तिन तिन तोरीको तेल।
तिन तिन तोरीको तेल।
हँ?
तिन तिन
तिन तोरीको तेल।
तिन तिन तोरीको
है, ओके। यो सिद्रासँगै
सिद्रासँगै
सिधा साथीले सेतो सालको सगुन सित्तैमा सेलायो।
सेतो सालको सगुन सेलायो।
सेलायो।
अर्को?
एउटा बाजेको बाजे र अर्को बाजेको बाजे बेसरी बाजे।
ओके।
र अर्को बाजेको बाजे। तोलाराम ताला तोडी तौले।
तोलाराम ताला तोडी तैले तेलमा तला तैरियो।
ओके।
तेलमा ताल।
अर्को यो पनि रमाइलो छ, सुन्नु।
काका कान कोट्याइ कोट्याइ काकीसँग काइलाको
काइलाले कौसीबाट कतिखेर कम्मर कसेर
आए।
कौसीबाट कतिखेर कम्मर
है, यो।
छरितो छेत्रीले छेवरको
छरितो छेत्रीले छेवरको छेउमै छाताको छरपष्ट मेला लगाए।
Okay, so these are tongue twisters है, रमाइलो छ यो।
घोडाको
घोडाको घुँडाको कुरकुरे हड्डी।
के भन्नुहोस्?
घोडाको घुँडाको
घोडाको घुँडाको
घोडाको घुँडाको कुरकुरे हाड।
घोडाको घुँडाको कुरकुरे हाड। ओके, सो हामीले अहिलेसम्म के सिक्यौँ भने पिच भनेको के रहेछ? जहाँ चाहिँ हामी इमोसनल भएर बोल्छौँ होइन, पिच चाहिँ त्यसमा पुग्छ है, इमोसनसँग पर्छ। पेस स्पिड हो, हाम्रो स्पिचलाई कति स्पिडमा लाने। कहीँ कहिले काहीँ हामी फास्टले बोल्नुपर्ने हुन्छ, कहिले काहीँ हामी स्लोली बोल्नुपर्ने हुन्छ। Once again, pitch is emotions होइन, हामी वर्डमा हामीले इमोसन पनि देखाउन सक्छौँ पिचबाट। पेसबाट हामी कहाँ स्पिड हुनसक्छ, कहीँ स्लो हुन सक्छौँ। पावर is a volume, ठुलो स्वरमा बोल्ने कि सानो स्वरमा बोल्ने। Pause, such a powerful word होइन, with no word at all हो। पज भनेको त सबभन्दा powerful word where we don't need to talk anything है। यो भयो। अब बडी ल्याङ्ग्वेज है त, आज अलिक time. So let's go to body language. Gestures, eye contact र पोस्चर। जेस्चर्स भनेको how you use your hand, कसरी देखाउँछौ। आई कन्ट्याक्ट र पोस्चर कसरी बस्छौ। So that belongs to your body language. जसले के गर्छ, कति percent? 58% of your speech relates to this thing. ल वार्म अप, सबै उठ्न अब सबै उठ त राम्ररी फिल रिल्याक्स। फेरि हामी एउटा सानो एक्सर्साइज गरौँ। हामीले स्पिच दिँदाखेरि कुन हाम्रो शरीरको कुन कुन पार्टहरू युज गर्छौँ हैन? What parts are you using? Heads, हेड्सलाई rotate गर्नु।
Mouth.
Rotate your head slowly.
Mouth and hand.
Yes, ह्यान्ड्सहरू पनि गर्छौँ। We'll go to hands, पहिला हेड्स है। हेड्स हो। हेड्समा कसरी हामीले बडी ल्याङ्ग्वेज युज गर्छौँ? हामीले कहिलेकाहीँ के गर्छौँ? Will look यता यता हेर्छौँ होइन। So the head plays an important role. अर्को part arm, arms. Swing your arm, all of you swing your arm बिस्तारै है। सो कसरी युज गर्छौँ हामीले ह्यान्ड्स मुभमेन्ट? जस्तै यसरी हो, एउटा हात पछाडि एउटा अगाडि। यो भने के हो? When you want to point your friends, परकोलाई you show your friends होइन, विथ your hand. हेर त, यो आर्म्सहरू गर्दा मैले देखाउनुहुन्छ। Then legs, लेग्सहरू पनि हामी युज गर्छौँ होइन। कहिलेकाहीँ हामी यता मोड्छौँ होला, कहिलेकाहीँ यता मोड्छौँ होला, कहिलेकाहीँ हामी होइन अगाडि जान्छौँ, कहिलेकाहीँ हामी पछाडि जान्छौँ। सो लेग चाहिँ also plays your important role है, अगाडि पछाडि जानु। फेस, फेस, फेस अघि भने फेस प्लेस भने इमोसन्स। फेस पनि चेन्ज गर्छौँ। कसरी गर्छौँ? यो फेस will show you. कहिलेकाहीँ सानो गरौँ, खुल्ला गरौँ, होइन सानो खुल्ला। When you are sad के गर्छ? फेस त्यति पनि देखाउँछ, स्याडनेस देखाउँछ। ह्याप्पी हुँदा यो ह्याप्पी देखाउँछ होइन। Face will also show your emotions. Shoulders हो, कहिलेकाहीँ तपाईँले यस्तो सोल्जर्स गर्छ, I don't know हो, त्यसो गरेर even you will use your shoulder, I don't know होइन। Shoulders, you use the shoulders, shoulders relax गर्नु सोल्डरलाई हो। Then torso भनेको यो पार्ट होइन, हिप पार्ट। हिप्सहरू पनि हामी युज गर्छौँ स्पिचमा। सो when you move, यसै मोड्छौँ कहिले काहीँ, यसै मोडेर देखाउँछौँ होइन, युज your hips हो। ल, यो चाहिँ वार्मअप हो है। र फिङ्गर्सहरू पनि युज गर्छौँ। Have you use your fingers during the speech होइन? While pointing your friends, while giving thumbs up हो, you will use these fingers. अर्को यो के हो? मैले के गर्दैछु? मैले फिङ्गर्स के युज गर्दैछु अहिले? Can somebody say? यो भने के हो? यस होइन, फुल फुलेको होइन, फ्लावर ब्लुमिङ। मैले अघि ह्यान्ड्स युज गरेँ नि, आर्म्स।
यसरी पनि आर्म युज गर्छु। यसो गरेको के हो? हेर्नु त, ह्यान्ड्सहरू दुइटा छ, होइन? I'm just showing something at the back side, होइन? If you want talk about future, you could see, I could see my future behind me. And yeah, I could see my past behind me. होइन? अर्को, you want either this or that. Do you want two fruits or do you want a pen or a paper? You are showing your hands, होइन? हेर्नु, I'm talking about, I'm giving you three reasons. Reason one, reason two, and reason three. You are using your fingers. होइन? सो के केमा युज गर्छौँ? र अर्को कुरा त सबभन्दा त्योभन्दा पनि इम्पोर्टेन्ट के हो त भने पावर पोजहरू। All of you again stand up. फेरि एकछिन उठ्नुहोस् त सबैले। स्टेजमा जाने बित्तिकै how you are going to show yourself, that plays an important role है। तपाईँले स्टेजमा जाने बित्तिकै यसरी बस्नुभयो भने that won't create a good pose, होइन? हो, सो स्टेजमा जानुभयो र तपाईँ स्टेजमा जाने बित्तिकै यसरी बसेर चाहिँ स्पिच दिनुभयो भने what people will think? Is it good to sit like this and give a speech? या कोही कोहीले के गरेको छ, अहिले पनि मैले देखाएको छु एकजनाले, you keep your hand behind your back and you speak, होइन? कोही कोही के गर्छ, पकेटमा हात राखेर बोल्छ, होइन? स्पिच दिनलाई अगाडि जान्छन्, you go to the speech stage and just keep your hands in your pocket and you just speak. For that you need to know the power pose. Power pose भनेको वन्डर वुमेन कसरी बस्छ? Just take the Wonder Woman pose. Wonder वुमेनको pose सबैले लिनु त। How Wonder Woman sits? Okay, Austin, very good. हो, पर्फेक्टली। त्यस्तो गर्ने बित्तिकै के हुन्छ भने you will feel your energy. हेर्नुहोस् त, सबै यसरी वन्डर वुमेन या सुपरम्यानको स्टाइलमा बस्छ, sit like that, you will feel yourself confident. Are you feeling it? Feel भइरहेछ? So when you take the pose of Wonder Woman or Superman, you will feel के त confident within yourself. त्यसले तपाईँ आफैलाई कन्फिडेन्ट फिल गर्छ। ओ होइन, like a Wonder Man, stand like a Wonder Woman. स्टेजमा जाने पनि यसरी बस्नु पर्दैन, तर स्टेजमा जाने बित्तिकै your feet should be grounded. तपाईँको फिटले चाहिँ के ग्राउन्डमा छोएको हुनुपर्छ र स्ट्रेट हुनुपर्छ, जस्ट लाइक ट्री। अर्को पावर पोज, होइन, यसले पनि तपाईँलाई हेल्प गर्छ। अर्को एउटा के छ यहाँ हेर्नु हो, hero pose. So this pose will automatically boost your energy के, जस्ट लाइक त्यस हिरो पोज हुन्छ नि, सुपरम्यानको पोज जस्तै। Okay, now there are three things that you need to understand. तिनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँको स्पिच दिँदाखेरि ह्यान्ड जेस्चर्सको लागि। एउटा डाइरेक्सन हो, अघि भने जस्तै डाइरेक्सन कसरी देखाउँछ? तपाईँले अगाडि पछाडि होइन, साइड वाइज तपाईँले डाइरेक्सन देखाउँछ। ड्युरेसन, ड्युरेसन के हो त भने जस्तो अघि मैले फुल फुलेको देखाएँ नि होइन, सो फुल फुल्दाखेरि कसरी फुल्छ होइन, जस्तो हेर्नुहोस् त, तपाईँले फुल फुलेको in your speech there is a word like the flower started blooming. अब हेर्नु त, सो बिस्तारै लाउनु पर्यो, गेटिङ मी अर not? हेर्नु है, जस्तै म if my speech has a line like the flower is blooming भन्दाखेरि the flower is blooming भनेर यसो गर्दाखेरि it won't make a sense. तर त्यहाँ तपाईँले के गर्न सक्नुपर्छ, ड्युरेसन पनि लानु पर्यो होइन। I am slowly growing, I am flying, I just went to Malaysia through plane. Now dynamics भनेको के हो त भने how you are presenting that things. Direction will show your मार्गदर्शन भयो, मार्ग भइहाल्यो, त्यसले चाहिँ तपाईँको दिशा देखाउँछ। ड्युरेसनले तपाईँको टाइम देखाउँछ भने डाइनामिक्सले के गर्छ भने it will so कसरी कति स्लोमा कति फास्टमा भन्ने हुन्छ। कहिलेकाहीँ हामीले कोही कोहीले के गर्छ, they tend to use their hand so fastly. कहिलेकाहीँ मेरो पनि मिस्टेक हुन्छ। What I do, I tend to use my left hand. याद गर्नु भएको छ कि छैन? I tend to use my left hand so much कि म लेफ्ट ह्यान्ड धेरै युज गर्छु and I try to control it, but कहिलेकाहीँ हुँदैन होइन। So hand gestures गर्नुपर्छ, हामीले हात चलाउनुपर्छ भन्ने बित्तिकैमा हात चलाएर चाहिँ बोल्नु भएन। It should be के त, त्यसले चाहिँ देखाउनु पर्यो, जस्तै कति हात चलाउने, के गर्ने भन्ने चाहिँ देखाउनु पर्यो। जस्तै नम्बरमा हामीले देखाउनु पर्छ होइन, ह्यान्ड सबैमा देखाउनु पर्छ भने छैन। Numbering. So I have three questions to you. The first question is, the second question is, and the third question is. The first question, first reason, second reason, third reason. You are showing your hand, होइन? नम्बरिङमा देखाउनु पर्यो। साइजमा, I just saw a tiny ant. हो, you can show, हेर्नुहोस् कहाँ कहाँ हामीले तपाईँले चाहिँ you can use your hand gestures है। The huge rock was coming towards me. I saw a small chicken that my mother brought for me. हो, ह्यान्डको साइज देखाउँदाखेरि र अर्को डाइरेक्सन देखाउँदाखेरि, look where we are going, see that thing. हो, होइन? अघि भने जस्तै I am flying, so you are showing your directions. त्यसरी you can use your hand gestures. Getting me or not? अरू बेला हात कहाँ राख्ने त? र अर्को इम्पोर्टेन्ट कुरा के हो त भने this is a magic square है। Try to use your hands within this things, होइन? र अर्को कुरा, कतिले यसरी हात चाहिँ एकदमै त्यो गर्ने गर्छ, त्यसले पनि नर्भसनेस देखाउँछ। When you're nervous, you try to के स्न्याप your hand, होइन? त्यो पनि गर्नु भएन। त्यो ह्यान्ड्स कहिले काहीँ बोलिरहँदाखेरि we can use this hand in this position or just you can use the hand in this position. तर त्यसले चाहिँ नर्भसनेस देखाउनु भएन, तल लानु भएन हात, हात तल लागेर बोल्नु भएन। यसरी कतिले यसरी बोल्ने तरिका यसरी बोल्छन् होइन, त्यसरी बोल्नु भएन, त्यसले नर्भसनेस देखाउँछन्। कसैले पछाडि हात राखेर बोल्छ, जस्तै शैलीको एउटा आजको स्पिचमा you're using your hand, तर पछाडि हात राखेको छ, या have you care गरेको थियौ है शैली? तर यसरी हात राख्नु भएन। तर but you're using your hand gestures also. काहीँ काहीँ त तिमीले ह्यान्ड जेस्टर्स युज गरेको छ, फेरि गरेन, फेरि पछाडि राख्नु भएन, त्यसको ठाउँमा अगाडि राख्नु। ह्यान्ड्सहरू ओपन भयो भने those judges and audience will also feel open के। Try to keep your hands open. त्यसले गर्दाखेरि के गर्न सक्छ, your audience, your who are listening to you will feel okay, they is giving some respect. त्यसैले ह्यान्ड्सहरू सबै ओपन राख्नुहोस्। यदि मेरो न जहिले पछाडि या तल नराख्नुहोस्, अनि यो स्क्वायरभित्र राख्नुहोस्। सो यो स्क्वायर भन्दा यो स्क्वायरभित्र चाहिँ आफ्नो हात राख्नुहोस्। अर्को कन्ट्रास्ट देखाउनलाई होइन, not this but this. I want fruit, not vegetable. I love fruits but not vegetable. Contrast देखाउनलाई पनि you use it. Yes, Isa, you want to say something? Isa?
Yes, I had a question. के यो
Please, भन्नुहोस्।
हामी बोल्दा बोल्दै हामीलाई चाहिँ स्कुलमा कलेजहरूमा बोल्दाखेरि त्यस्तो भन्नुहुन्थ्यो, while you are talking you cannot show your index finger भनेर। अनि कतिको ठिक हो कि होइन, लाइक बोल्दा
Now, okay, so showing index finger in some places is offended के। काहीँ काहीँ ठाउँमा होइन यस्तो इन्डेक्स फिङ्गर देखाउनु people will feel offended. त्यसैले now you need to learn कुन ठाउँमा तपाईँले स्पिच दिँदै हुनुहुन्छ त, होइन?
अनि
सो यसरी देखाउनु, यु भन्ने देखाउने, it's really यो त नराम्रो कुरा हो होइन, त्यसले हामीलाई अफेन्ड गरेर हुन्छ यु भन्ने होइन। तर यु भन्दाखेरि it's good नि होइन, कसरी देखाउन सक्छौँ नि हामीले होइन, यु गर्न सक्छौँ यस्तोमा। यदि युज नगर भने you can use your four fingers होइन। सो त्यो पार्टहरू हो, काहीँ काहीँ चाहिँ पिपल will feel offended. तर वान भन्दाखेरि you can say 1 2 3, तर कहिले पोइन्ट, don't point, point गर्नु चाहिँ अलिकति कहिले नराम्रो हुन्छ। You shouldn't point to people. त्यो अरू के छ कसैलाई के क्वेसन? अर्को इम्फेसिस गर्न होइन, इम्फेसिस गर्न, this matters, यसरी चाहिँ हामीले पोइन्ट एकदम फोकस गर्न सक्छौँ। कहिले हामी पछाडिकोलाई देखाउन सक्छौँ। गेटिङ मी अर not? बुझिराख्नु भएको छ है? सो I contact, अब आई कन्ट्याक्टमा जाउँ है, अलिक फास्ट छ। आई कन्ट्याक्टमा के गर्नुपर्छ भने if you are in Zoom, यो तपाईँले क्यामेरामा भिडियोजहरू बनाइराख्नु भएको छ, you're making your videos, त्यो गर्दा के गर्ने भने just learn about the three point camera technique. ल, म जुममा छु, तपाईँहरूलाई मेरो आई कन्ट्याक्ट कस्तो लागिरहेछ? मैले एकजना मात्रै हेरेर लागेको छ, सबैले हेरिरहेको राम्रो छ? त्यो गर्दा के गर्नुपर्छ भने क्यामेरामा पनि तपाईँ भिडियो बनाइराख्नु भएको छ र एक ठाउँमा मात्रै हेर्ने होइन कि लेफ्ट, सेन्टर, राइट हेर्ने गर्नु। त्यो गर्दाखेरि सबैले हेरेकोलाई बुझ्छ, होइन? कि इम्पोर्टेन्ट पोइन्ट छ भने क्यामेराको बिचमा अगाडि अलि अलि अगाडि आएर बोल्नु होला। If you are just trying to emphasize some important point, अगाडि आउनु, नत्र टक्क आफ्नो पोजिसनमा बसेर कुरा गर्नु। अब स्टेजमा कसरी गर्ने त? स्टेजमा के गर्ने भने स्टेजमा फोर कर्नर्स हुन्छ। So you use all four corners. तपाईँ स्टेजमा आउनुभयो, then just divide your stage to four corners. म यो कर्नर, यो कर्नर, यो कर्नर, यो कर्नर, फोर कर्नर्स हुन्छ and give your eye contact so in each direction. आफ्नो आई कन्ट्याक्ट चाहिँ त्यसरी देखाउनु। ओके, ल अब आज हाम्रो 27 त भइसक्यो। एउटा ब्रेकआउट सेसन लास्ट गर्नु अनि will end it है त। ब्रेकआउट सेसनमा के गर्नु भने take a paragraph from today यो स्पिच, तपाईँले बनाएको स्पिचमा जानुहोस् अनि ट्राई टु इन आज जे जे लर्निङ गर्नुभएको छ त्यो त्यो युज गर्नुहोस् है। सो आफ्नो आफ्नो स्पिच अगाडि राख्नुहोस्। निराजन सर, let's 28 त भयो, 5 टु 10 मिनट्सको एउटा ब्रेकआउट सेसन गरौँ न। निराजन sir, are you there? Nirajan sir हुनुहुन्न जस्तो। उज्जवल, हामीले ब्रेकआउट सेसन लान सक्छौँ? निराजन सर।
निराजन सर हुनुहुन्छ ए।
ए, निराजन सर बाहिर हुनुहुन्छ सर। तपाईँ ब्रेकआउट सेसन गर्न सक्नुहुन्छ?
निराजन सरलाई र मलाई को होस्ट दिइदिनु न।
ए, तपाईँ एकैछिन बोल्नुहोस् है। उज्ज्वला बोल्नुहुन्छ, युनिसा?
ए, म युनिसा बोल्दै।
ए, तपाईँलाई पनि दिइदिन्छु मलाई, तपाईँले दिएको छैन आज। को होस्ट दिइदिएँ मैले है। थुप्रै बनाउन म पनि हुन्छु, जो जो हुन्छ सबैलाई बनाऊ अनि हामी एराउन्ड 5-10 मिनट्समा सकाइदिन्छौँ एटलिस्ट है। सबैले आफ्नो स्पिच रेडी गर्नु। एउटा प्याराग्राफ सबै पढ्दैन, let's have one paragraph, तर use what we have learn today.
Nirajan sir.
Nirajan sir हुन्न जस्तो आज मै बनाइदिउँ कि क्या हो? हामी सबै नम्बरिङ गरौँ है सर। सुदर्शन नम्बर गर्नुभयो तपाईँले, म कुन कुन नम्बर बाँकी छ?
I think स्मृति आज छैन जस्तो लाग्यो है।
स्मृति छैन, सिमरन बाँकी छ है। सिमरन।
सिक्स, छ, छजना छौँ हामी। त्यसो भए निराजन सर पनि लिनुहुन्छ कि है?
निराजन सर बाहिर जस्तो छ आज।
त्यसो भए हामी छजना छौँ सर, तपाईँ पनि बस्नुहुन्छ भने।
ओके, ल म ब्रेकआउट सेसन अन गर्छु है। सबै रेडी हुनुहुन्छ है स्पिच, आफ्नो आफ्नो स्पिच लिएर? सो म ब्रेकआउट सेसनमा लाँदैछु है तपाईँहरूलाई। मैले छवटा ब्रेकआउट सेसन रेडी गरेँ। सबैबाट हामी छौँ र क्रिएट गरेँ। Okay, we are going. थ्रीमा गयो। म राखिदिन्छु है। वानमा को बस्नुहुन्छ? वानमा मै बस्नु। टूमा सुप्रिया, सुप्रिया टूमा छ हुनुहुन्छ है तपाईँ। सुप्रिया।
हुन्छ सर।
फोरमा?
फोरमा उज्ज्वला।
ल, फोरमा म उज्ज्वलालाई राखिदिन्छु भन्नुहोस् है। Move to four. फाइभमा निराजन सर हुनुहुन्छ, सिक्समा बिनी हुनुहुन्छ है।
अनि फाइभमा सुदर्शनलाई पनि पठाइदिनु होला।
सुदर्शन, सुदर्शन कता हुनुहुन्छ तपाईँ?
जेसी भनेर लेखेको छ उहाँको अगाडि।
जेसी, जेसी सुदर्शन। तपाईँ आफू पनि चेन्ज गर्न सक्नुहुन्छ कि भन्नुहोस् है त। म सुदर्शन सर, सुदर्शन सर देखिनँ मैले।
हुन्छ।
जेसी, बिनी, निराजन सर फाइभमा। ल, म तपाईँलाई फाइभमा लगिदिन्छु।
Five dot.
फाइभमा ओपन गरेँ मैले।
हुन्छ।
सबैजना आउँदै हुनुहुन्छ होला है, एकैछिन पर्ख्यौँ है। हामी यति नै होला कि यति नै हो होला। अब सुरु गर्छु है त। So hello everyone, welcome to our breakout room. I'm really glad to have you all here. I'm Sudarshan Paudel, and so I'm gonna be your host for this breakout room. So अब आजको एक्टिभिटीको लागि चाहिँ अघि भने सरले भने जस्तै हामी चाहिँ पेस, आर्टिकुलेसन, भोल्युम र एक्सप्रेसनमा चाहिँ हामी फोकस गरेर जान्छौँ। अब सबैजनाले आफ्नो प्याराग्राफ त रेडी पार्नु नै भएको छ होला। सँगसँगै अब एउटा स्पिच दिने बेलामा चाहिँ सबैले आफ्नो भिडियो चाहिँ अन गरेर दिनु होला। सुरुमा चाहिँ हामी समृद्धि महर्जनबाट सुरु गरौँ है त।
ओके, म चाहिँ ओपनिङबाटै जान चाहेँ अनि
हुन्छ।
My स्पिचको topic is impact of climate change. अनि अब सुरु गरेँ। What if I told you that the temperature of our planet could determine the future of our food, our health, and even the place where we live in? I have personally noticed that the weather around us does not always feel the same as it did a few years ago. There are the days when the heat feels much stronger, while rainfall can sometimes be unpredictable. In our daily lives, we notice how extreme heat makes us uncomfortable even to do our daily activities, to play outside, or even to travel.
Thank you. Yeah, I liked how you slowed down at the important parts, and that's very good. यसरी नै अब हामी चाहिँ म्याक्स कटवाल, तपाईँको Speech ready छ?
Hello.
त्यही पिएभी अनुसारै हजुरले स्पिच सुरु गर्दा हुन्छ।
Have you ever felt like you were standing at the edge of a cliff, staring down at an opportunity that could change everything, yet completely paralyzed by the fear of taking that first step? Years ago, my habits were very bad, or rather, completely harmful and destructive to my future. I wanted to achieve so much, but my lack of routine meant I was constantly spinning my wheels, leading to a heavy wave of regret late one late night when I realized I was falling behind. Thank you.
That was really good. अब हजुरले चाहिँ एम्फेसिस चाहिँ एकदम राम्ररी दिनुभएको छ अनि you projected your voice so good. अब म चाहिँ एउटा चाहिँ एडभाइसको रूपमा, एउटा चाहिँ फिडब्याकको रूपमा के लिन दिन्छु भन्दाखेरि चाहिँ एक्सप्रेसन चाहिँ अझै देखाउन सके चाहिँ हजुरको अझै स्पिच अझै राम्रो हुन्थ्यो होला। र अब हामी चाहिँ समृद्धि महर्जन, क्रिएटिभ एकाडेमी, हजुर।
Have you ever stood before a crowd and forgotten everything you want to say? I have. When I first hosted a program, I was nervous and afraid of making mistake. But I learned that nervousness means you care, not that you are incapable. Courage is speaking despite fear. Even imperfect word can make an impact. Thank you.
Thank you. You had good energy, but yeah, that was really good. But थोरै पेस चाहिँ अझै स्लो डाउन गर्न सके चाहिँ that would have been even nicer. Simran Subedi, तपाईँले सुरु गर्दा हुन्छ।
My topic is education for girls.
So education is the key to unlocking the world, a passport to freedom. With this quotation, I like to start my speech. Female educations mean education for girls. A beautiful saying is, men and women are the double sides of a coin. A pure coin needs both its sides to go good to be transacted. Likewise, progress is confirmed only when men and women are equally educated. The world consists of men and women, where both of them have got inborn rights to be educated. Education is the internal light of life, and as the rays of the sun to the earth. It washes away darkness and blackness and saves everyone from the wrong track. Thank you.
And thank you, Simran. Your message was very clear, होइन? अब अझै यसमा चाहिँ अब यो यसलाई चाहिँ एउटा राम्रो तरिकाले लिनु, होइन, जो एउटा बडी मुभमेन्ट अझै राम्ररी देखाउन सके इभन बेटर हुन्थ्यो है यो स्पिच चाहिँ। सो अब म नि एउटा खालको चाहिँ टपिक चाहिँ दिन खोज्छु है म। कति टाइम बाँकी छ त अब हेर्नुहुन्छ। जस्तै अब मैले दिएको तरिकाले चाहिँ एउटा इक्जाम्पलको टाइपमा लिन खोज्नु। अब मेरो टपिक चाहिँ the fear of being judged छ है। अब one of the biggest reasons people hesitate to speak is the fear of being judged. We worry that we'll say something wrong, forget our words, or not sound confident enough. But the truth is, nobody expects us to be perfect. Public speaking is about expressing an idea, not delivering every word flawlessly. जस्तै अब यसमा चाहिँ अब मैले पज लिँदै बोलेको छु, अनि तपाईँहरूले अब जस्तै ह्यान्ड मुभमेन्ट यसरी देखाउँदा पनि राम्रो हुन्छ। अनि अब मैले चाहिँ जस्तै एम्फेसिस चाहिँ के दिएको छु भन्दाखेरि चाहिँ one of the biggest reasons people hesitate to speak is the fear of being judged. Fear, मैले त्यसरी एम्फेसिस दिँदैछु, प्लस बडी मुभमेन्टले दिँदाखेरि चाहिँ अनि प्लस त्यही सरले सुरुमा हामीलाई त्यो ब्रिदिङ टेक्निक दिनुभएको थियो, त्यो डायफ्रामबाट लिने त्यो तरिकाले पनि आफूले चाहिँ वर्डको प्रेजेन्टेसन पनि एकदम राम्ररी देखाउन सकिन्छ। र that was very good session, I would say. If anybody wants to say something like
Hello, sir.
Max, भन्नुहोस्।
Like I just heard your speech. It was good, but I just want to give you a feedback. Honestly, that's not to offend you.
होइन होइन, ठिक छ, भन्दा हुन्छ, एकअर्काबाट सिक्ने त हो।
Like you were like using too much like except the pause. You can like use their pause, but you were using that just made your speech like a bit bad. Yeah.
Thank you, thank you. I would keep that in mind. Does anybody wants to add something?
If you don't mind, I can again use one speech, like go for again one another.
हुन्छ हुन्छ, भन्दा हुन्छ।
This I used it yesterday, I think.
Yeah. भन्नुहोस् न।
Today I stand here with a dream of building a new Nepal. The fire of hope and passion burns within me, but my heart feels heavy because this dream seems to be slipping away. Nepal, our motherland, the country that gave birth to us and nurtured us. What did it ask for in return? Just our honesty, our hard work, and our contribution. But what are we doing? We are bounded by the chains of unemployment. We're trapped in the selfish gains of political parties. Corruption has woven a web that is extinguishing the light of our futures. If we don't raise our voice, who will? Our ancestors shed their blood to give us this nation. We can't lose it. We can't sell it. Thank you.
And that was a really thoughtful delivery, होइन? अब मलाई चाहिँ कस्तो यो चाहिँ मन पऱ्यो। यसरी नै अब हामीले बाँकीले पनि यसरी नै फेरि एउटा इक्जाम्पल, एउटा स्पिच दिँदाखेरि चाहिँ अझै राम्रो देखेला जस्तो लाग्यो। अब समृद्धि महर्जन, केही क्रिएटिभ एकाडेमीबाट हजुरले केही थप्न सक्नुहुन्छ?
छैन भने चाहिँ अब हजुर, भन्नुहोस्।
रोक्नु ल।
हुन्छ हुन्छ। अरू कोही हुनुहुन्छ इन्ट्रेस्टेड? लाइक हजुरले ब्रेकआउट रुमबाट खोजेको एक्सपेक्टेसन चाहिँ के के थियो होला, त्यो भन्दा नि भयो है।
I think you are like a bit friendlier than others. Like others just teachers, others are the teachers friendlier, but like you are just like a friend teaching a friend.
हजुर।
This will make our understanding more better.
Thank you. अब चाहिँ अरू चाहिँ अब मेन कुरा त भनेको हाम्रो यो स्पिकिङमा त हाम्रो कन्फिडेन्स नै हो। हामी चाहिँ सबैजना पर्फेक्ट त हुन सक्दै सक्दैनौँ है। अब चाहिँ कन्फिडेन्स, अब चाहिँ हाम्रो चाहिँ इम्पर्फेक्सनलाई नै एक्सेप्ट गरेर हामीले चाहिँ आफूलाई प्रेजेन्ट गर्ने तरिका देखाउँदाखेरि पनि हामी त्यो स्पिच राम्रो हुन जान सक्छ। र एउटा कुरा चाहिँ अब हामीले चाहिँ मिस्टेक चाहिँ गर्न चाहिँ छोड्न हुन्न, मिस्टेक गर्नै पर्छ जस्तो लाग्छ। किनकि अब हामी जस्तै सबै कुरा पर्फेक्ट गर्नु खोज्यौँ भने त केही कुरा पर्फेक्ट गर्नु खोज्छौँ र पर्फेक्ट गर्न नसकिएला कि भन्ने कुराले पनि हामीलाई चाहिँ एउटा ब्यारियर बनाएर राखेको हुन्छ होइन। We are afraid of getting something wrong and that but the mistakes actually help us improve है। अनि अब चाहिँ सरले पनि धेरै कुरा दिइसक्नु भयो होइन, आइडिया चाहिँ। अब चाहिँ हाम्रो लिसनिङ पनि तर एउटा खालको चाहिँ स्पिचमा एउटा कम्युनिकेसन नै हो है। Good communication isn't just about speaking, it is about genuinely listening to others. अनि अब स्पिकिङ विथ पर्पोज, एउटा पर्पोज चाहिँ हामीले चाहिँ अब एउटा स्पिचमा हाम्रो टपिकमा चाहिँ अब जे होस् सबै कुरा हामीले मिसाएको त हुन्छौँ, तर एउटा कुरा मेन मेन पर्पोज र त्यसको सब टपिकमा डिभाइड चाहिँ पर्पोज दिँदाखेरि चाहिँ एकदम राम्रो फिल हुन्छ। Because before speaking होइन, कसैले चाहिँ अब आफैलाई सोध्नुहोस् होइन, what do I want my audience to understand or feel, that will help you होइन make your speech well and improvise it correctly. अनि अर्को चाहिँ अब चाहिँ फर्स्ट इम्प्रेसन, अब हाम्रो चाहिँ भोइस, पोस्चर, फेसियल एक्सप्रेसन र कन्फिडेन्सले नै अब हाम्रो चाहिँ पिपलहरूले हामीलाई कसरी पर्सिभ गर्छ भन्ने कुराले पनि असर पार्छ। अनि अब अर्को चाहिँ स्टोरी टेलिङ, एउटा स्टोरी टेलिङ जस्तो बनाएँ, एउटा इक्जाम्पल टाइपको दिएँ, एउटा फ्याक्ट्स टाइपको, एभिडेन्स टाइपको दिए पनि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ प्रेजेन्टेसनलाई चाहिँ आफ्नो कसरी मास्टर म डेलिभरीलाई नै मास्टर गर्ने भन्ने आजको टपिक थियो नि त। अब हाम्रो चाहिँ फर्स्ट इम्प्रेसनले, स्टोरी टेलिङले नै हामीलाई चाहिँ यसमा चाहिँ बढी पर्फेक्ट बनाउन खोज्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई केही छ अरू भन्नुपर्ने? सिमरन, केही छ? यो ब्रेकआउट रुम चाहिँ कतिखेर सकिन्छ? मलाई पनि धेरै त्यस्तो आइडिया छैन।
You are feeling shy. I can see by your face. You don't know what to talk about, and you are just trying to put some words.
No, no, no. Then I'm just आजकै टपिकलाई हल्का मैले सेयर गर्न खोजेको।
You just said about the body language, and you are literally looking nervous.
अब अब जस्तै यो ब्रेकआउट रुमबाट चाहिँ हामी, तिमी हिजो अस्ति के भएको थियो? म हिजो अस्ति एब्सेन्ट थिएन। म ब्रेकआउट रुम टाइम सकिएपछि आफै लिभ गर्ने थियो कि we just leave and go to the main room?
Like time will automatically end and a option will come. Breakout room will end in 59 seconds, and we have the option to leave, but right now it's not even coming.
त्यही। सो टाइम कसैकोमा पनि देखाएको छैन?
No. I think we have to leave and rejoin.
Breakout room सकिन्छ। We just wait a minute है। Yunsa will join and she will give you some instruction.
Okay. Thank you for this session.
Thank you. कसैलाई केही फिडब्याक्स दिनुपर्ने छ यो ब्रेकआउट सेसनमा? I'm also learning, so you can give some advice है। तपाईँहरूलाई अहिलेसम्म कस्तो लागेको छ यो हाम्रो यो 4 दिनमा अहिलेसम्म? कसै
It was fun. Some information about this, as everyone is learning and you guys are helping us learn more by doing some activities. We are closing in 1 minute. I think somebody just messaged.
A okay, मैले पनि देखेँ। सो अब फिजिकल पनि प्रोग्रामहरू हुन्छ होला। फिजिकल प्रोग्राममा पनि सबैजना भाग ल्याऊ, त्यसपछि कनेक्सनहरू पनि बढ्दै जान्छ अनि बोलचाल हुँदै गएपछि पनि तिमीहरूले धेरै कुरा सिक्न पनि पाउँछ एकअर्काबाट पनि।
फिजिकल सेसन चाहिँ सर अहिले अनलाइन जति लिइरहन् सबैलाई त्यो दिन्छ फिजिकल सेसन पनि?
फिजिकल सेसन पनि अब यस्तो हुन्छ, फिजिकल पहिला चाहिँ तिमीहरू फिजिकल सेसन पनि हुन्छ अनि प्लस तिमीहरूबाट सेलेक्सन हुँदै हाम्रो चाहिँ बिस्तारै स्टुडेन्टहरूलाई चाहिँ सेलेक्ट गर्दै जान्छौँ हामी। अनि पछिको चाहिँ हामी तिमीहरूलाई इन्फर्म गर्छौँ नि त हामी।
हुन्छ, जो अहिले अनलाइन लिएकोहरू पनि सेलेक्ट भएर चाहिँ फिजिकल सेसनमा जाने त्यस्तो चाहिँ होइन?
मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ होइन। फिजिकल सेसन एउटा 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 हुन्छ फिजिकल सेसन, एउटा या दुइटा हुन्छ, अनि त्यसपछि चाहिँ बल्ल हामी अगाडि बढ्छौँ जस्तो लाग्छ। केही छ कसैलाई भन्नुपर्ने? Thank you for joining in है।
Welcome.
भयो अब गिभ एडभाइस, अब मतलब कि गिभ फिडब्याक पछि मेन रुममा पनि। कति टाइम बाँकी छ कसैकोमा देखाएको छ?
यो आज रिमेनिङ टाइम पनि देखाएन क्या सर, नत्र रिमेनिङ टाइम भएको भए सजिलो हुन्थ्यो, आफै इन हुन्थ्यो।
त्यही भने। टिम के कुरा गर्ने होला त? Okay, leave. You can leave the breakout room.
I think we all are here in the room. Okay, so, sorry for taking a bit
टप 15 60 जनामा।
यसै सबै आउनुभएको जस्तो। ओके।
इङ्ग्लिस स्पिकिङमा धेरै छ दिदी।
आउँदैछन्। Okay, so we all are here, I think. अब we are at the end of our program. हामी एन्डमा चाहिँ भोलि एउटा लास्ट क्लास छ। सो what you do, भोलिको असाइनमेन्ट के हो त भने भोलि चाहिँ भिडियो रेकर्डिङ नै हो, तर now you need to integrate all those that you have learned. Okay, भोलिको काम के गर्ने? Just create a video. सबैले बनाएको छैन नि भिडियो पनि। There are few regular students who are making the videos, तर सबैको भिडियो चाहिँ आएको छैन, होइन? सो के गर्ने हो भने भोलि के गर्नुहोस् भने try to integrate all those that you have learned and just create a video है त, सेम भिडियोज। तर अहिले चाहिँ now you need to use your hand gesture, सबै चिजहरू युज गर्नुपर्छ। ओके, ल आजको लागि अब मेरो फोटो खिच्नु पर्ला होइन युनिसा म्याम? फोटो खिच्ने होइन हामी सबैको?
Yes.
Okay, just भिडियोमा आउनुहोस्, let's have a
Sudarshan, can you please take a photo of us?
Okay, sure.
Okay. So everyone Please turn on your camera है, क्यामेरा सबैजनाले
Emojis. र इमोजिज पनि हाम्रो इमोजिज के, कुन इमोजिज राख्ने आज?
आज कुन इमोजिज तपाईँलाई कस्तो लाग्यो आजको सेसन, त्यही अनुसारले इमोजिज प्लिज।
इमोजी।
लास्टै राम्रो लाग्यो आजको सेसन।
राम्रो।
Okay, everyone, please turn on your cameras and
ए भयो, thank you.
भयो। Thank you, Sudarshan.
Thank you. Okay, भोलिको है होमवर्क चाहिँ असाइनमेन्ट चाहिँ गर्नुहोस्, भिडियो रेकर्डिङ गरेर पठाउनुहोस्।
Sir, tomorrow is the last day of online class.
Yes, tomorrow is the last day of online class.
Sir.
Yes.
Sir, अनि हामी चाहिँ होस्टेलमा छौँ, अब हामीले चाहिँ कसरी पठाउने र भिडियो?
युनिसा म्याम, के गर्ने भिडियो जो चाहिँ होस्टेलमा भएकोहरूको?
यस्तो हो, तपाईँको अहिले यो क्लास सेसन्सहरूको भिडियो छ सरहरूको मोबाइल या तपाईँ होस्टेल्सहरूमा वार्डन्सहरू हुनुहुन्छ होला, म कम्युनिकेट गर्छु तपाईँको प्रिन्सिपलसँग, उहाँहरूले कोअर्डिनेट गरेर तपाईँलाई मोबाइल दिनुहुन्छ। अनि जुन तपाईँको यो यसपछि यो अनलाइन ट्रेनिङ सकेपछिको जुन अनलाइनबाट हामी सेलेक्सन गर्छौँ नि, त्यसको लागि पनि तपाईँले उतैबाट म्यानेज गर्नुपर्ने हुन्छ। I will be talking to your principal regarding this है।
Thank you.
Okay ma'am.
अनि भिडियोमा अघि भनेको छ, अब भोलि पनि हामी कुरा गर्छौँ, जस्ट क्यामेरामा कसरी आई कन्ट्याक्ट गर्ने त्यो चाहिँ याद गर्नुहोस् है सबैले।
सर, भोलि चाहिँ फाइनल सबमिट गर्ने हो फोर सेलेक्सन?
होइन, भोलि हामी फाइनल, भोलि चाहिँ you will get your feedback. अब हाम्रो सबैले हामी तपाईँहरूको भोलि चाहिँ टुमोरो टोटल्ली स्पिच डे हुन्छ है। भोलि हामी ट्रेनिङ केही दिँदैन, स्पिच डे हुन्छ। You will be in breakout room, you will give your speech and at least two supporters will give your feedback है। भोलिको याद गर्नुहोस्। त्यसैले just prepare yourself for your speech भोलि चाहिँ। ओके?
सर।
त्यही अनुसार सिलेक्सन हुने।
यस सुहाना।
त्यो हामीहरूको जुन अगाडिको सेसनहरूको असाइनमेन्ट छुटेछ नि, त्यो चाहिँ अब नदिँदा सिधै भोलिको एसाइनमेन्ट दिँदा
हुन्छ? भोलि दिनुहोस्। ओके, भोलि दिए पुग्छ, भोलिको दिए पुग्छ, लास्ट नगऱ्यो है। तर भोलि चाहिँ भोलिको जुन असाइनमेन्ट छ नि, I want all those things है त। यो तपाईँको यो ह्यान्ड जेस्चर्सहरू, इम्प्याक्टफुल स्टोरिजहरू अनि स्ट्रक्चर भएमा चाहियो मलाई है।
सर, सेलेक्सन भोलि क्लासमा कति कसरी पर्फर्म गर्नुहुन्छ त्यही अनुसार हुन्छ?
टपिक आफै लिने है?
टपिक तपाईँ बनाउनु पर्यो, यो पछि हामी कुरा गर्छौँ है स्वपन।
त्यो अब भोलि स्पिच दिँदा चाहिँ हामीले कुनै एउटा इन्सिडेन्टको बारेमा टक गर्दा हुन्छ कि नै?
हुन्छ, you can speak anything You like, तर एटलिस्ट 1 टु 2 मिनट्सको हुनु पर्यो है। यो जस्ट केयर गर्नुहोस्, 1 टु 2 मिनट्सको हुनु पर्यो and we just want to listen to you है। ओके, अनि you will get information about यो भिडियोजको त पछि तपाईँले फेरि इन्फर्मेसन पाइहाल्नुहुन्छ।
सर, कति मिनटको भन्नुभएको हजुरले?
हजुर?
सर, टाइम लिमिट चाहिँ कति भन्नुभयो?
भोलि त 1 to 2 minutes is okay, fine हुन्छ। भोलि 1 टु 2 मिनट्स लामो छ भने पनि it's okay, 1 to 2 minutes or 4 minutes, 4 to 6 minutes. हामी भोलि स्पिचमा दिने हो। भोलि हाम्रो क्लास हुँदैन, क्लास भनेको हामी will just give a speech only है, and I will tell you something about that speech also.
Sir, so today's class starts here.
Yes, Sopan?
यो सिलेक्सनको बारे हो।
सरी?